With Subas Agam.
नमो नारायण।
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी निकै भाग्यमानी भएका छौँ, किनभने आज हामीले धेरै दिव्य प्रवचन सुन्ने अवसर प्राप्त गर्दैछौँ। आज हामी स्वामी हरिहरानन्द परमहंस सरस्वतीज्यूसँग बसेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ। हरिओम।
हरिओम हरिओम हरिओम।
हजुरलाई यो कार्यक्रममा प्राप्त गर्नु साँच्चै हाम्रो लागि चाहिँ एकदमै गौरवपूर्ण कुरा हो। हजुरसँग भेट गर्ने साह्रै पुरानो, धेरै पहिलेदेखिको लालसा थियो। संयोगले आज बल्ल परमात्माले जुराउनु भयो। हजुरको सुस्वास्थ्य कस्तो छ पहिला त्यहीँबाट सुरु गरौँ गुरुदेव।
स्वास्थ्य लगभग 80को भनौँ, ठिकै छ,
ठिकै छ भन्नु पऱ्यो होइन?
ठिकै छ।
अब साधुको जन्मस्थान नसोध्नु भन्छन्, तथापि यो लौकिक धरामा बसेका मान्छेलाई चाहिँ उहाँ कहाँबाट आउनुभयो होला, उहाँ कसरी चाहिँ यस्तो बन्नुभयो होला भन्ने जिज्ञासा लालसाले कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो भन्ने चाहना सुन्न चाहिँ चाहना हुँदो रहेछ। थोरैमा सारांशमा चाहिँ हजुरको जुन जन्मस्थान भन्न नचाहे पनि हजुर आध्यात्मिक हुन चाहिँ कसरी आइपुग्नुभयो, कसरी साधुसम्म हुने त्यो ब्याकग्राउन्ड, त्यो चाहिँ परिवेश कस्तो थियो, त्यहाँबाट सुरु गर्नु गुरुदेव।
हजुर। ओम श्री परमात्मने नमः। हजुरको आशय अनुसार यो शरीरको जन्म पश्चिम 1 नम्बर धादिङ निगालपानी भन्ने ठाउँमा भएको।
हजुर। ए हजुर हजुर।
त्यहाँ यो उपाध्याय ब्राह्मणको लम्साल थरबाट यो खडा भयो।
ए हजुर। ए खडा भयो हजुर।
यो 2003 सालमा, यो वैशाख महिना है, लगभग अहिले 80को करिब करिब आइपुगे।
ए हजुर हजुर।
र अब बाल्यकालदेखि नै अक्सर गरी मलाई अलि थाहा पाउने भएपछि भनौँ,
हजुर।
कता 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 ईश्वर छन्, ईश्वरको दर्शन पाउन पाए हुन्थ्यो भन्ने मेरो यो शरीरको माताजीले स्वस्थानी सुनाउनुहुन्थ्यो।
ए
अरू पिताजी पण्डित बालकृष्ण उपाध्याय लम्साल हुनुहुन्थ्यो, उहाँ काशी पढेर आउनुभएको, त्यस क्षेत्रको विद्वान नै कहला हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि उहाँबाट पनि म बखत बखतमा उहाँका भागवतमा सुन्न जान्थे सानो बच्चा हुँदा, र मलाई भगवान्पट्टि इन्ट्रेस्ट लाग्थ्यो। र पनि हामी खेल्दा डुल्दा पनि मेरा भाइ यिनै हुन्, माइला भाइ
ए हजुर हजुर।
है यो शरीरको, र अर्का कान्छा छन्।
शरीरकै भाइ हुनुहुन्छ।
हामी तिनै भाइ कता कता पहाड कन्दरा अन्धरातिर जाँदा पनि कसैले नदेख्ने ठाउँमा कुनै देवी देवताहरू थापना गर्थ्यौँ हामी, ढुङ्गा शिलाका।
ए
कोही कुनै गाउँघर सहर घरका कसैलाई थाहा दिने थिएनौँ। र हामीले त्यहाँ गएर यस्तो भक्तिभाव गर्दथ्यौँ, सानै बच्चैमा खेल्न जाँदा अरूलाई छलेर जान्थ्यौँ या केही काममा जान्थ्यौँ, र हामी त्यहाँ जे प्रार्थना गर्दथ्यौँ लगभग हामीलाई त्यस्तै भान हुन्थ्यो कि त्यो जे मागेको त्यही पुरा हुन्थ्यो।
अहो।
भनेको मतलब पानी आउन लाग्यो, मलाई 1 घन्टा घर पुग्न बाँकी छ भने 1 घन्टा नआऊ भन्दा 1 घन्टै नआउने, बादल हटिदिए कस्तो हुन्थ्यो भन्दा बादल हटिदिने, त्यस्तो अवस्था हाम्रो थियो। यिनै भाइ हुन् हामी।
हो।
अनि हामीले दुई चार वर्षसम्म हो 5-7 वर्ष भनौँ त्यहाँ त्यसरी चाहिँ गर्थ्यौँ। अनि भगवान्को प्रति स्नेह हामीलाई जागरुक थियो। अरू केही जगतको कुरा त केही थाहा थिएन, खाने लाउने खेल्ने बालकाल हो। अनि मेरो बुवा घरबाट लगभग 5-7 कोस पर पढाउनुहुन्थ्यो
हजुर
कोही क्षेत्रमा। त्यो बेला यस्ता स्कुल अफिस कहीँ गाउँघर सहर बजारमा थिएन। कोही साहु महाजनहरूले, कोही ठकुरी बाबुसाहेबहरूले राखेका हुन्थे यस्ता पण्डितहरूलाई छानेर छोरो पढाउनु भनेर मलाई पनि त्यहीँ लानुभयो।
हजुर।
म त्यहीँ बुवासँगै मेरो 7 वर्षमा बर्तुन गरेर सँगै लिएर जानुभयो र बुवासँग मैले व्याकरणहरू त्यहीँ बसेर पढेँ। अनि 4-5 वर्ष त्यतातिर बिताउँदा 12, 13, 14 भइहालेँ। त्यसपछि अनि मलाई इच्छा भयो, अब बुवाले त दिनुहुन्न थियो, म आफ्नै विचारले होइन म काठमाडौँ जानु पऱ्यो र कोही हाई स्कुलतिरै पढ्नु पऱ्यो भन्ने ऊ भएर म आएर अनि रानीपोखरी दरबार हाई स्कुलतिर अध्ययन गर्दै यस अनि अलि इङ्ग्लिस पनि एसएलसीसम्म यता यहीँबाट गरेँ काठमाडौँबाट। र त्यहाँबाट व्याकरण नसक्दै अनि मलाई फेरि इच्छा भयो एकपटक म वेद पुरै अध्ययन गर्नु पऱ्यो। हुन त बुवाले यजुर्वेद त पढाउनु भएको थियो, सबै वेदलाई एकचोटि चाहिँ नि ब्राह्मणको छोरो हुँ आदि अन्त्य गरेर शुद्ध सब पाठ गरेर हेरेर वर्ष कोही अनुवादित वेद छ भने त्यसलाई पढेर पनि जाउँ भनेर खोज तलास यो काठमाडौँमा गर्दा यहाँ पाइएन, दिल्लीमा छ भन्ने पाइन्छ भन्ने ऊ भयो र दिल्ली गएँ, दिल्लीमा पनि पाइएन र मथुराजीमा पाइन्छ भनेर मथुरा गएर चार वेदका 7वटा खण्डमा छायानुवाद समेत भएको ग्रन्थ ल्याएर अमृतसरमा चण्डी मन्दिरमा 6 वर्ष बसेर त्यहाँ गुरुकुल पनि थियो, त्यो वेदको बारेमा मैले केही जाने सुने। अनि मलाई त्यो जिज्ञासा किन भयो भने यहीँ काठमाडौँ नै छँदा ठ्याक्क 10 वर्ष यहाँ काठमाडौँ बसियो, तिनै भाइ बसियो हामीहरू। र अनि यिनीहरू आफ्नो आफ्नो जागिरमा लागे, एउटा यो उसमा शिक्षा मन्त्रालय, एउटा अर्थ मन्त्रालय। अब म कुन मन्त्रालय जाने, वेद मन्त्रालय भनेर म गएर वेदपछि लागेँ।
हजुर।
र त्यहीँ सत्सङ्गत पनि भयो, आफ्नो इच्छाहरू अझ बढी अभिरुचि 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 बढ्दै गयो। र अनि म त्यहाँबाट त्यो वेदको निहुँबाट त्यो वेदको अध्ययनको कालमा उपनिषद फेला पऱ्यो।
ए हजुर।
उपनिषदपट्टि मलाई अभिरुचि बढी जागृत भयो। र वेद त पनि त्यहाँ गरेँ। अब उपनिषद पढ्नलाई कहाँ जाने भन्दा नारदानन्द विद्यापीठ नैमिषारण्य क्षेत्रमा खान बस्न सबै व्यवस्था छ त्यहाँ जम्मैले, साधु सन्त भक्त यस्ता साधकहरूलाई हो।
हजुर।
त्यहाँ गएर फेरि 5-6 वर्ष त्यहाँ गएर बसेँ त्यहाँसँग। त्यहाँ मलाई आचार्य पीठमा यसो यस्तो बोल्ने काममा चाहिँ नि, प्रवचन गर्ने काममा मलाई बुढा वृद्धहरू साधु सन्यासीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि मेरो बोली अलिक प्रकट थियो त्यो बेला र मलाई अगाडि सार्नुहुन्थ्यो र अनि म बोल्थेँ। बोल्दा बोल्दै बोल्दा बोल्ने रोग लागेछ र अनि यताउता जहाँ गयो प्रवचन गर्ने, छलफल गर्ने, साधु सन्तहरू भेट्यो।
हजुर।
त्यो बेला उमेरको पनि बेला, केही न्यु पनि खोज्ने, यस आध्यात्मिक विषयमा खोज्ने, गर्दा गर्दै गर्दा गर्दै त यही बाटोमा पो आइएछ है।
अब सन्यासी नै हुने निर्णय चाहिँ कुन समय गर्नुभयो त?
यो सन्यासी हुने निर्णय चाहिँ मेरो हजुरको लगभग 40-42तिर हुन्छ। अब वर्णाश्रम धर्मअनुसार पनि यो हुनुपर्ने छ। 75 वर्ष काटेपछि क्षेत्रीय ब्राह्मणहरूले सन्यास लिनु
हजुर, गृहस्थमा त प्रवेश गर्नुभयो कि गर्नु भएन?
गरिनँ मैले, केही न व्यापार गरेँ, न खेती गरेँ, न परिवारमा हेरेँ, न परिवारको बाटो गएँ, न दोकान व्यापारको, न राजनीतिको, जीवनभरि यही एउटै मात्रै काम गरेँ मैले।
गर्दै गर्नु।
मलाई पहिला एकचोटि के भयो भने यो महाङ्काल भन्ने ठाउँ छ क्या नेरकोटमा, म यहाँ पढ्दै थिएँ त्यो बेला एसएलसी सिद्धिया थियो या सिद्धिँदै थियो।
हजुर हजुर।
एक दिन भाडाको साइकल लिएर जाँदै थिएँ महाकालमा चाहिँ नि, त्यहाँ त्यो मिलिट्री हस्पिटल छ नि, त्यसको अगाडि एउटा मन्दिर छ नि महाकाल, त्यो बाटैमा चाहिँ नि 400 जना हाम्रो नेवार श्रेष्ठहरू याबहरू को थिए, राँगामाथि चढेर बसेका, राँगोटा ऊ चाहिँ नि ऊ गरेर पासो लाएर चाहिँ नि चारै खुट्टा बाँधेका, राँगो कराइरहेको हगिरहेको, अनि छुरीले घाँटीमा रोपेर त्यो देउता मुखमा रगत पाइरहेको देखेँ।
अरे
त्यो दर्शन देख्ने बित्तिकै मलाई लाग्यो यो राक्षसको देश हो कि देउताको देश हो। राजा हिँड्ने बाटो टोडीखेलको अगाडि यत्रो राजमार्गमा यस्तो विभत्स गरेर यो धर्म गरे हो भने यो देशमा मन नबस्ने, यस्तो धर्म गर्ने देश मलाई चाहिएन। देखेन भनौँ भन्दा सारा नेपालभरिको मान्छे हिँड्ने बाटो यही हो, न्यु रोड हो है, मिलिट्री हस्पिटल अगाडि महाकालको थानमा।
बुझेँ।
ओहो, यो विभत्स हत्या, यसलाई धर्म मान्छ भने म यो संस्कृतिको धर्म मान्नाले चाहिए भन्ने मुडमा आयो। त्यो देखेँ, त्यो पनि बितिसक्यो होला राँगो। मैले साइकल त्यहाँ एकदम अड्याएको छु।
त्यसपछि मैले देउतालाई भने, गएँ, अब परिक्रमा गरेँ। जय महाकालजी, ईश्वर हौ, माता हौ, देवी हौ, विश्वरक्षक हौ भने यो विभत्स के गरेका छौ? होइन र भूत प्रेत पिचासै हो भने तिमीलाई किन मान्ने? म पिचास मान्ने त मानवले होइन। त्यसकारण ठिक छ, यो दुईटाको निर्णय म गरेरै छोड्ने यही जीवनमा। यो धर्म हो कि पाप हो? यो धर्म पाप गरे भए यस्ता पापीलाई दण्ड किन दिन्न सरकारले? धर्म गरे भए यस्तो विभत्सलाई धर्म भन्न कसले सक्, कुन बुद्धिमानले सक्ला भने मेरो जीवनको काम त अब त यही एउटा निर्णय गर्ने हो। पाप के हो, धर्म के हो, त्यो ईश्वर यो महाकाल ईश्वर हो कि होइन, को हो ईश्वर छ भने यही जीवनमा हो पत्ता लगाउने, यसै पत्ता लगाउँछु। छैन भने त्यसको नाम पनि किन लिने, त्यो वेद पनि किन हेर्ने, कोही केही किन चाहियो मलाई। म यस विषय मेरो जीवनको काम,
म यसकै अनुसन्धान गर्छु भन्ने भयो।
जीवन के हो, मरण के हो, ईश्वर के हो, अर्थात् त्यो बेला ब्रह्म भन्ने थाहा थिएन, आत्मा भन्ने थाहा थिएन। यो विश्वको नायकी को हो छ भने कहाँ छ, कसरी छ, के छ, छैन भने यो ढ्वाङहरू, यो दुनियाँले ढ्वाङ किन रचेको हो? अहिलेको विश्वमा अरू सबैतिर जागिर खान, व्यापार गर्न, परिवार गर्न, जागिर गर्न, लडन्त भिडन्त गर्न, चोरी चकारी डकैती गर्न सबै छँदै, सबै क्षेत्रमा मान्छे पुगेका छन्। यो क्षेत्रमा मान्छे कमी भएको जस्तो मलाई लाग्यो। यो क्षेत्रमा नै जे कुराको कमी छ ईश्वरको राज्यमा हो, त्यतैपट्टि लाग्नु बुद्धिमानको काम हो भनेर मनमा निर्णय ती नै बसी बसी आयो। ल मेरो जीवनको काम यही हो भन्ने विचार गरेर अब त्यहाँबाट फरक्क फर्किएर दर्शन पनि नगरिकन, त्यो देउतालाई नढोइकन विरोधी जस्तो भाव लिएर त्यहाँबाट साइकल लिएको थिएँ। यसो चढ्नु मात्रै लागेको थिएँ, फेरि ए महाकालले अपमान गरेको छु, यसको नजिकमा त नचढौँ भनेर कता कता डर पनि लाग्यो र अलि तल त्यहाँबाट धरहराको सामान्य पुगेपछि त्यो मन्दिरले नदेख्ने भएपछि बल्ल साइकल चढेर हिँडेँ। र जैसी देवल गएँ, त्यहाँ केही काम थियो र अनि त्यहाँबाट फर्किएर फेरि आएँ, त्यही बाटो आएँ। आउँदा त्यो मन्दिरले देख्ने ठाउँसम्म नदेख्ने ठाउँसम्म आएँ, देख्ने ठाउँ भएपछि फेरि डोर्याउँदै गएँ। हाई स्कुल, दरबार हाई स्कुलको गेटमा पुगेपछि त्यहाँबाट चढेर नक्साल आएँ। नक्साल बस्तीमा कमलपोखरी बस्थेँ। र अब आएर कोठामा बसेर पनि त्यही निर्णय गरेँ। एक दिन दुई दिन, अनि जब फुर्सद भयो पल्ट्यो, काँटा पल्ट्यो, विद्यालय जाउन्जेल त गयो। त्यहाँबाट फेरि आएर फुर्सद भयो, के त जीवनको काम यही हो त, सुरुमै निधो गर्नुपर्छ यो भन्ने ऊ हुँदा हुँदा 4-6 महिना वर्ष दिन त्यही निर्णय गर्दैमा गयो। गएपछि अनि त्यसपछि पहिला त वेदै हेर्नुपर्छ, त्यहाँ वेदमा के छ यो बारेको कुरा भन्ने कुरा भयो र अनि म रद्द पुस्तक भण्डारमा गएँ। दिल्लीमा पाउँछौ जाऊ भने दिल्लीमा गएको, मथुरामा पाइन्छ भने, मथुरामा पाइन्छ भने त्यहाँबाट आउँदै थिएँ। रेलमा आउँदै गर्दा सरदारहरू आइरहेको छन्। मैले त्यो पढेर देख्दा मलाई त एक मिनट पनि त्यति म मूल्यवान थियो, कुनै मिनट पनि खाली हुने थिएन त्यहाँ पढेर सक्दैन। अनि हो के पढेको छौ बच्चा भने यो उनीहरूको भाषा हिन्दीमा। अनि मैले वेद हो, वेद हो, वेद कहाँको रहने, कहाँ रहन्छ? नेपालको। म यही किन्न आएको हुँ, यो पाएँ, अब म गएर पढ्ने यो भने। अच्छा तिमी यस्तो वेद पढ्दा रहेछौ, किन हाम्रो वहाँ वैद्य गुरुकुल छ, हामी पढाइदिन्छौँ, जे चाहिए खर्च तिमीलाई दिन्छौँ भनेर लिएर गएँ। मैले त त्यही खोजिरहेको थिएँ झन् है। अनि लगेर त्यहाँ गुरुहरूको जिम्मा लाएर यिनलाई जे खर्च लाग्छ हामीसँग लिनु भनेर कोठा चोठा बिस्तारा सबै उ गरेर आइदिएर मलाई त्यहाँ राखेर उनीहरू बिदा भए र टाइम टाइममा आएर हेर्थे।
ए
र गर्दै गर्दै जाँदा अब म प्रवचन गरेपछि पनि पुग्न थालेँ। मेरो दिनदिनै समाधान हुँदै गयो।
मतलब
अब पाप यो हो, धर्म यो हो, कर्तव्य यो हो, मनुष्य यो हो, ईश्वर यो हो, र शास्त्रले भन्न खोजेको कुरो चाहिँ यो हो, यो वध बलि गर्नको कारण यो हो, यसको परिणाम पनि यो हुन सक्छ भन्ने आफूलाई चाहिँ व्यक्तिगत चाहिँ समाधान भयो।
प्रवचन गर्ने भनेपछि त मतलब प्रवचन दिँदै गर्दा हजुरले बुझिरहनु भएको थियो र बुझ्दै गएर अब कुरो चाहिँ यो रहेछ भन्ने कुरा थाहा पाउँदै बताउँदै जानुभयो।
अब म दिनदिनै अगाडि अगाडि बढिरहेको छु, गति गतिले अगाडि बढिरहेको छु, बढ्दै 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 जब मलाई समाज
तर त्यति जानेर पनि गृहस्थीमा फर्किन पनि सकिन्थ्यो,
सकिन्थ्यो, कहीँ पनि सकिन्थ्यो नि, कहीँ पनि।
तर पनि अब चाहिँ भएन।
म जे काम गरेर त्यसैको अन्तिमसम्म पुग्छु म।
अब दीक्षाको कुरा गरौँ, हजुरका गुरुदेवको हुनुहुन्थ्यो, कसरी दीक्षा प्राप्त भयो?
र गुरुदेव चाहिँ विवेकानन्द स्वामी उहाँ हुनुहुन्थ्यो यो वेद पढ्दाखेरिमा, अनि उहाँकै मार्फतबाट म उहाँ गएको नारदानन्द आश्रम नैमिषारण्य क्षेत्र, अहिलेको विवेकानन्द भने अरू नै हुनुहुन्थ्यो, नारदानन्दका चेला नैमिषारण्य क्षेत्रमा उहाँ हुनुहुन्थ्यो।
हजुर, विवेकानन्द भनेको ए हजुर हजुर हजुर, ए विवेकानन्द गुरु भारतका हुनुहुन्छ।
त्यहाँमाथि अब अन्त भारतकै हुनुहुन्छ, अति पहिलेका कुरामा ती ऐतिहासिक महागुरु हुन्।
हजुरले भनेको विवेकानन्द भारतका हुनुहुन्छ। हजुर हजुर हजुर।
अनि त्यसपछि मेरो सन्यास गुरु चाहिँ त म पछि आएर हजुरको त्यहाँबाट म मेरो अब काम यही भयो, मैले जे जाने म त्यही कुरा सुनाउँथेँ, त्यही कुरामा छलफल गर्ने, त्यही शास्त्रहरूको निष्कर्षहरू निकाल्थेँ, यही गर्दै हिँड्ने मेरो व्यवसाय, मेरो जीवनको धन्दै त्यही नै भयो। नजान्नाले यति दुःख हुन्छ, जान्नाले यति सुख हुन्छ। के जान्ने भन्दाखेरिमा जे सत्य हो त्यो जान्ने, जे असत्य हो त्यो जान, त्यो असत्य हो त्यसलाई पर्ग लिएर फाल्ने। यही दुईवटा विवेक उत्पत्ति हुनुपर्छ मानवमा पहिला। यो धारणा भएर के गरे मानव जाति विवेकी होस्, विवेक पहिला विवेक हासिल गरोस् भन्ने पदमा गएर मैले अब सत्सङ्गतको माहौल चलाउन थालेँ। नैमिषारण्यदेखि नै गर्दै गर्दै सप्तऋषि आश्रम हरिद्वारमा पनि, त्यहाँबाट हुँदै हुँदै काठमाडौँ आइपुगेँ। त्यहाँ के भने धेरै काशीका र हरिद्वारका र नैमिषारण्यका पनि, लखनऊका, सीतापुरका, त्यहाँका बडे बडे सेठ र महात्माहरूले पनि भने, तपाईँ त नेपालका हुनुहुन्छ, तपाईँको त दर्शनैले हामीलाई विश्वनाथको दर्शन हुन्छ, तपाईँको पारसनाथको देशको तपाईँ कृष्णा गण्डकी अनि शालिग्रामी अनि रुरु क्षेत्र रिडी रिखेश्वर मुक्तिनाथ धामका तपाईँहरूले धोती पखालेका र गोडा पखालेका जललाई हामीले भागीरथी भन्छौँ र स्नान गर्छौँ। तर हामीलाई अचम्म लाग्छ कि त्यही नेपालका मान्छे तीर्थ गर्न र धर्म गर्न भनेर भारतमा आउँछन्, यो आश्चर्य लाग्छ हामीलाई भन्ने कुरा तिनीहरूले मजासँग भने। त्यो 3-4 जनाले 5-7 वर्षभित्रमा त्यो भनेको सुन्दा त मलाई त थपिँदै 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 गएर ओहो म त्यही देशको, म त्यही देशको हुँ, मलाई कृष्णा गण्डकी भने के हो थाहा छैन, मुक्तिनाथ भने कहाँ हो थाहा छैन, पशुपतिनाथलाई त पारसनाथ भन्थे तर पशुपतिनाथ त थाहा थियो है, रिडी रिकेश्वर भन्ने थाहा छैन, मैले थाहा छैन भनेपछि ओहो म त त्यहाँ त एकचोटि जानै पर्छ भन्ने भयो।
देश प्रेम जागेर आयो। हो, देशको दर्शन गर्नु पर्यो।
अनि म यहाँबाट निस्कँदाखेरिमा चाहिँ म अब यहाँ काठमाडौँ भनेर यो जीवन फर्कन्न, यो रक्सी र मासुको भण्डार हो, यो हत्याको भण्डार हो, यो पशुपक्षीको वध रक्सी यो नभई नबाँध्नेवाला ठाउँ हो, म यहाँ फर्कन्न भनेर गएको हो। यहाँ फर्किएको पनि 24 वर्षपछि मात्रै पाइलो हालेको यहाँ, तर जीवनमै नफर्कने गरी गएको म जान्थेँ।
ए
तर उहाँ त्यति भइसकेपछि त अब आफूलाई अलिकति चेतना नै आयो।
भयो भयो।
अनि त्यसपछिबाट म आएर जति जति ठाउँमा उहाँहरूले भन्नुभयो मुक्तिनाथ, रुरु क्षेत्र, अनि त्यहाँबाट यो कृष्णा गण्डकी, शालिग्रामी, यी दर्शन गर्दै दर्शन पर्सन गर्दै स्नान गर्दै अनि म फर्कन भनेर गएको थिएँ। अब मेरो घरमा आउँदाखेरिमा नै मलाई बुवा आमाले चिन्नु भएन, आजबाट नचिनेर भोलि 12 बजेतिर मात्रै मैले बताइदिएँ, हाम्रो पनि छोरा यस्तो भएर गएका थिए, आएन कोही त्यस्ता, तपाईँहरूले हजुरले भेट्नु भनेर हिन्दीमै कुरा गरेको यहीँ भैरमा होइन बाबु, थाहा छैन है।
राधे है,
भोलिपल्ट आमालाई भोलिपल्ट 12 बजे मात्रै थाहा दिएको, आज बिहान आइपुगेको। यति यति लट्टादारीहरू हुन्थे, कहिले काटिन फेरि
हो त नि।
हेर्दै डरलाग्दो अवधूत जस्तो थिए। त्यहाँबाट आएर अनि आमाले अनि चिनजान परिचय भोलिपल्ट मात्रै परिचय भइसकेपछि अब भने आमा मैले के सेवा गर्नु पऱ्यो भने, आमाको सेवै गर्ने हो भने ए, अनि मैले भने तपाईँहरूको मैले जीवनमा कहिले केही गर्न सकौँला जस्तो पनि छैन, गरे पनि छैन, तपाईँहरूको दुधको भारा नि छ, तपाईँहरूले बच्चा कति उ गरेर हुर्काउनु भयो मलाई, त्यसको बदलामा म 2 वर्ष तपाईँहरूले जे भन्नुभयो त्यो गरिदिन्छु, जम्मा 2 वर्ष मात्रै, 720 दिन, यति यहाँ तपाईँहरूको आज्ञा पालन गरेर म गरिदिन्छु, ल मबाट काम लिनु भन्दाखेरि आमाले भन्नु पहिला त्यो ल एकचोटि तिम्रो मुखमा चिन्नलाई यति यो जटाहरू निकालिदेऊ भन्नु, ल तुरन्तै बोलाउनुहोस्, नभए बोलाउनु न, ती घरैमा नै भाइ नै हुन् है, त्यही नै गरेर अनि त्यहाँबाट जटाहरू त्यहाँ निकालेर उ गरिदियो।
ए ए
अनि हात हेर्नुभयो, हात चिन्ह देख्नुभयो, यो यस बच्चैमा काटेको थियो, यसले गर्दा आमाले चिन्नुभयो अनि छोरा हो भन्नुभयो है।
ए बाफ्रे।
अनि यो तरिका चलाउँदा अनि भैरवा 2 वर्ष बस्यो। 2 वर्ष बस्दा पनि पहिले प्रेमबाबु कहाँ सत्सङ्ग चलायो है, म सत्सङ्ग चाहिँ गराउँथेँ।
आमाले अरू कुनै इच्छा भन्नु भएन?
भन्नु भने त्यति भन्नुभयो, त्योभन्दा बाहेक के भयो?
दुई वर्षको लागि, 2 वर्ष यहीँ बस यताउता भन्नु भएन?
के भन्नु, मैले पहिले भने जम्मा 2 वर्ष तपाईँहरूले भनेको कुरा गर्ने होला, त्यसपछि म एक दिन पनि हुन्न होला है, त्यो पनि भनेको थिएँ।
ए भनेको कुरा मानिदिन्छु।
अनि बुवाले चाहिँ नि भन्नुभयो, उहाँको जजमान त्यो एउटा कम्पनी थियो महेन्द्र सुगर मिल भन्ने, त्यसमा क्यासियरमा उहाँका जजमानहरू थिए, म्यानेजरहरू। अनि ल क्यासियर मेरो छोरालाई क्यासियर एउटा छोरा राख्नु भन्नु, केमा राख्नु भने पढाइ लेखाइ सबै हेर्दाखेरि क्यासियरमा राखिदिए है। वर्ष ए भैरवा सुगर मिलको, महेन्द्र सुगर मिल भैरवाको।
कुन ठाउँको कुरा त्यो चाहिँ? ए भैरवा, हजुर।
अब वर्षको 2-4 करोड, 5, 7, 10 करोड, 20 करोड जतिको चाहिँ नि फर्स्यौट पनि मबाट गराएँ त्यहाँ।
ए हो।
2 वर्ष हुनुभन्दा एक हप्ता पहिले अब मैले राजीनामा दिएँ, मेरो त अवधि पुग्यो, अब म त भन्दाखेरिमा रोएँ है। झबिराज शर्मा भन्ने थिएँ,
मतलब साधु मान्छे त्यहाँ पूर्ण रूपमा फेरि गृहस्थ जस्तो भएर काम गर्नुभयो।
होइन भएन गृहस्थ त भएन, म खाली खुट्टै हिँड्थेँ, तर मलाई गाडी मिल्थ्यो, गाडी त मेरो आउन जान जे गर्न ब्याङ्क जान जे गर्नु पनि मिल्थ्यो, गाडी गाड मिल्थ्यो।
ए हो त।
तर पनि म जुत्ता लाउँदैन थिएँ, सादा ऊ लगाउँथेँ है।
जस मायाले चाहिँ त्यो 2 वर्षमा तान्छ कि तान्छ कि भन्ने कुरा रहेन, तानेन।
केही गरेन, म सत्सङ्ग गर्थेँ दैनिकै 150 जना मान्छेहरू सभा बिहान बेलुका आफ्नो ड्युटी सकेर पनि उ गर्थेँ है। अनि त्यो एउटा मन्दिरमा पूजा पनि गरिदिन्थेँ, त्यही मन्दिरको उस त्यही उसको उसमा यसो गएर घडी बजाइदिन्थेँ साधु जस्तो।
ठिक। त्यसपछि चाहिँ के गर्नुभयो 2 वर्ष बितेपछि?
त्यसपछिबाट त म हिँडिहालेँ, मेरो पुग्ने बित्तिकै सत्सङ्ग गरेको ठाउँमा पनि भन्दै ल है केही सोध्ने छ मसँग भने सोधिहाल, मबाट भोलिदेखि फेरि नभेटौला, एक हप्ता मात्रै बाँकी छ भन्दा ती नै रुन थाले सबै फेरि। ल रुने कुरा होइन, यो मेरो व्रत हो, म त मेरो त व्रत पुरा गर्नु छ, म त हिँडिहाल्छु भने। अनि त्यसपछि त्यहाँ भने हामी यसरी चाहिँ नि गङ्गामा बगेर बाढीमा बगेर आएर हात देऊ हामीलाई झिकिदेऊ भन्दाखेरि हजुर जस्ता समर्थ मान्छेले हामीलाई छोडेर नजानु भन्दै रुन थाले। म पनि रोएँ त्यहाँ फेरि है। र के गरेँ, ती बुढा अझै छन् त्यहाँ। र अनि त्यहाँबाट म हिँडेँ। त्यो बेला म पैसा छुन्न थिएँ, फेरि पैसा छुन्न थिएँ।
ए
हुँदै जाँदा त्यो बुटोलमा रामकृष्ण शास्त्री भन्ने षड्दर्शनाचार्य थिए बस। अनि उनले मलाई हजुरसँग एउटा किताब हजुरको मुखारबिन्दबाट म सुनेर बित्नु छ, मलाई जम्मा त्यति आग्रह, मेरो इच्छा पुरा गरिदिनुहोस्। मसँग सम्पत्ति जति पनि छ 12-15 लाखको सम्पत्ति छ यहाँ, तपाईँलाई जहाँ भन्नुहुन्छ जस्तो भन्नुहुन्छ कुटी घर मन्दिर जे पनि बनाएर राखिदिन्छु, जति जग्गा भने पनि छ मेरो यहाँ भनेर चिडिया खोलामा राखेँ मलाई। र त्यहाँ शिवगीता र अपरोक्ष अनुभूति भन्ने दुईवटा किताब, त्यो किताब म अब धेरै बुढो नि हुँदै गएँ, हुन त म सरदर्शन चाहिँ म आफै हुँ, बडे बडे विद्वानहरूले भन्यो तैपनि मलाई चित्त बुझेन। तपाईँका मैले 10-8वटा प्रवचन सुन्दाखेरिमा मलाई त्यो लाग्यो, तपाईँले यति कृपा गर्नु भने बाटैमा समातेर लाग्यो, ल ठिकै छ नि त म गरिदिन्छु भने त्यहाँ बसेँ। अनि त्यहाँबाट तिनलाई लगभग 22-25 दिन जति बसेँ त्यहाँ र त्यो गर्ने। अब मलाई पुग्यो, कृतार्थ भएँ म। अब मेरो 5 भारी किताब होला न, अब पढ्ने कलियुगले गर्दा पढ्नेवाला कोही छैन, खाल्टो खनाएर पुरिदिन्छु गुरुजी। अब हजुरले चाहिँ यो शरीर छौन्जेल चाहिँ यो तिलोत्तमा नदी हो, देवलोकबाट आयो कि यो बुटोल कि तिनीहरूलाई तिलोत्तमा हो, यो पवित्र पावनी छन्, यसैमा जुन ठाउँमा जस्तो भन्नुहुन्छ म त्यसो बनाएर राखिदिन्छु, हजुरले यो शरीर छौन्जेल चाहिँ नछोडिदिनु होला मलाई।
हजुर हजुर। तिलोत्तमा।
एउटा शिष्य सम्झेर भन्नुभयो, होइन मेरो त व्रत छ, म त यो जे गर्न भनेर इन्डियाबाट आएँ, जहाँ जहाँ पुग्नु भनेर त्यो त काम मेरो बाँकी नै छ भने। तर म पैसा लिन्न थिएँ। अनि उनले गुरुले पैसा छुनुहुन्न भनेर पैसा त्यही बसलाई भनिदिइकन फलाना ठाउँमा सबभन्दा नजिक पर्ने कृष्णा गण्डकीको रामजीमा ओह्रालिदिए, त्यहाँ ओह्रालिदिनु भने पछौटा सछौटा यताउता हालिदिए ओरे पठाइदिएँ। अनि त्यहाँ गएको त्यहीँ नै चाहिँ 10 वर्ष अल्झिनु पर्यो।
ए
त्यहाँ जाने बित्तिकै सत्सङ्ग सुरु गरिदिइहालेँ मैले। एकान दोकान मैदान हुँदै जाँदा त 10 वर्ष ठ्याक्कै त्यहीँ बित्यो। हे नारायण, त्यही बिच अनि त्यहाँ भने जति ठाउँ जम्मै घुमेर पनि आएँ।
हो।
त्यहाँ गर्दै थिएँ, त्यहाँबाट हुँदै जाँदाखेरि फेरि देवघाट ल्याएँ। देवघाटमा 1 वर्ष बसेँ, बुवा आमा बुवा दिदी सबै लिएर गएर देवघाट गलेश्वरमा त्यहाँबाट हुँदै जाँदा त्यहाँबाट फेरि अर्को गुल्मीमा लगेँ। गुल्मीमा 5-6 वर्ष त्यतातिर बिताएँ। हुँदै जाँदा 5-6 वर्ष हिमालपट्टि हिँडेँ, धेरै नेपालका हिमालहरूमा बसेँ।
ए
कोही महिना 2 महिना 4 महिना 1 वर्ष 6 महिना 8 महिना 10 महिना यस्तो गर्दै हिँडेँ म त्यहाँ।
कैलाश पनि जानुभयो?
हजुर, कैलाश 4 पटक गएँ, ए 3 पटक गएँ।
कैलाश
अब यसपालि जाँदा 4 हुन्छ, अहिले जाने विचार छ।
ए हो। अनि अहिले हरिहर परम्परा अन्तर्गतको यो हाम्रो आश्रम जुन छ,
हजुर, यो आश्रम पनि मेरो एउटा यहाँ चेली थिइन् 84-82 वर्ष कि, उनको नामको यो ऊ थियो। अनि मलाई गुरु दक्षिणाको नाममा मलाई सन्यास लिएर मर्न मन छ, मलाई सन्यास दिनुहोस्, यो हजुर कहाँ उ गरिदिन्छु भनेर उनले म कहाँ गरिन्। यो जग्गा 12, 13, 14 कहिले
अनि अहिले हजुर स्थायी रूपमा चाहिँ नवलपुरमा बस्नुहुन्छ होइन? त्यहाँ पनि आश्रम छ हाम्रो,
त्यो पनि त्यहाँ पनि थाहै छु, यहाँ पनि थाहै छु।
अनि यहाँ आउने र त्यहाँ जाने गरिरहनुहुन्छ र वेदान्तका प्रवचनहरू।
यहाँनिर दुइटै चलाइरहेको छु। अर्को पनि छ आश्रम, यस्तै आश्रम, योभन्दा विशाल आश्रम छ उहाँ उता भक्तपुरमा।
ठिक। अब यति कुरा जानेर चाहिँ सरसर्ती हजुरको जीवनलाई थोरै पढ्ने प्रयत्न गरियो, कति हो कति छ कति छ पढ्न त। अब मूल रूपमा अब थोरै आध्यात्मिक दर्शनको कुरा केही सोध्न चाहन्छु गुरुदेव।
भन्नुहोस्, सोध्नु।
अब हामीले सनातनी परम्परा विभिन्न साधु सन्तहरूसँग अन्तर्वार्ता गर्ने क्रममा आध्यात्मिक मार्गमा अब परमात्मा प्राप्तिको लागि विभिन्न मार्गहरूको बारेमा कुराहरू सुन्छौँ। अझ हाम्रो कार्यक्रमको बारेमा थोरै पछाडि फर्केर अझ सोध्नु पर्दा त हाम्रो कार्यक्रमको मूल नाम नै के छ भने जीवनको रहस्य के हो भनेर हामी सोध्दैछौँ। The secrets of life हामीले नाम राखेका छौँ र जीवनको रहस्य के हो, मान्छे भएर जन्मेर आइसकेपछि गर्नुपर्ने मूल कुरा के हो, त्यो प्रश्नको उत्तर पत्ता लगाउन भन्दै भन्दै हामी हिँडिरहेका छौँ। र त्यो कुरा चाहिँ जस धेर थोर सन्तहरूलाई सोद्धा ओर्दा अब मान्छे भएर भात खान आएको होइन, हेर भात खाएर अरू केही गर्नु छ, त्यो अरू केही प्राप्त गर्न नै आएको हो, परमात्मालाई जान्नु छ, चिन्नु छ, आत्मालाई जान्नु छ, चिन्नु छ भन्ने कुराहरू सबैले भनिसकेपछि अब फेरि पनि हजुरको मुखारबिन्दबाट एकचोटि चाहिँ फेरि सुन्नै चाहन्छु। यो धरतीमा हामी आएका छौँ मान्छे भएर, धेरैले त्यो कुरा थाहा नपाइकनै शरीर शान्त भएर जान्छ। तथापि मान्छे भएर आइसकेपछि किन पहिलो कुरा यो धरतीमा आइन्छ, त्यहाँबाट सुरु गरौँ गुरु, अनि के गर्नुपर्ने छ अनि त्यसपछि अगाडि बढाउँला।
यो पहिला अव्यक्त थियो, केही थाहा थिएन। त्यस ठाउँमा अचानक एउटा संवेदन विद्युत जस्तो केही यहाँ करेन्ट प्रकट भयो। जस्तो फेवातालमा यसो कहिलेकाहीँ केही थिएन तर छाल निस्किन्छ नि मेटिँदा, त्यस्तै गरी त्यो सुनसानमा त्यस्तो निस्क्यो।
छाल निस्किन्छ।
त्यो चेतनाले युक्त थियो, त्यो ईश्वर भयो, भगवान भयो। र अनि त्यसैका चाहिँ नि उपकिरणहरूबाट देवताहरू भए, त्यसका पनि उपकिरणहरूबाट मनुष्य, पितृ, गन्धर्व, यक्ष आदि भए। तिनीहरूका पनि किरणहरूबाट यी दानव, भूत प्रेत पिशाच अनेक भाँति भए। अनि तिनीहरूकै चेतनाबाट चाहिँ नि अनि कर्म, धर्म, शिक्षा, दीक्षा आदिहरू विकास हुँदै गयो। अनि त्यसैका विकृतिहरू जति पाप हुँदै गए, त्यसैका सुकृति जति धर्म हुँदै गए। अनि धर्म प्रकृतिको अनुकूल भयो, अनि पाप भन्ने चाहिँ प्रकृतिको विपरीत भयो, परिणाम विपरीत। पाप भन्ने चाहिँ नि जुन कर्म जे जुन विधिबाट गर्नु पर्ने त्यो नगर, त्यसको ठिक उल्टा विधिबाट गर्दाखेरि त्यही कुरो बिख हुन्छ, त्यही कुरो पाप हुन्छ। तर हामीलाई यहाँ यो धरतीमा मनुष्य भएर आउने सौभाग्य, हाम्रा यस्ता जन्म धेरै नै बिते होलान्, अहिले पनि भएको हुनाले, अहिले पनि यो जीवन भएर आउन सके हुनाले आजभन्दा पहिले आउन सकेन भन्ने कुराको के प्रमाण भयो र? कि यसपालि पनि नआउनु पर्थ्यो? जब यसपालि आयो यो शताब्दीमा भने यीभन्दा पहिलेका करोडौँ शताब्दीहरूमा कुनै न कुनैमा त आयो नै आयो। भला कालो भएर आएन, गोरो भएर, गोरो भएर आएन, ऊ भएर आयो होला, आउनलाई आयो। अब भविष्यमा पनि आउन सक्छ। यस प्रकारको यो प्राकृत नियम, शाश्वत विधिको विधान छ यहाँ।
है। यो बार बार उम्रिरहन्छ, गइरहन्छ गइरहन्छ। यस्तो प्रकृतिको स्वतः आफ्नो चाहिँ नि गभर्मेन्ट यो चलिरहेको छ। त्यसमा मैले चाहिँ अब अहिलेसम्मको अनुभव गर्दाखेरिमा हजुरको ब्रह्माको सृष्टिमा चराचर प्राणीहरूमध्ये चर या अचर, थावर जङ्गम, यी प्राणीहरूमध्येमा सर्वोपरि सर्वोत्कृष्ट जीवन भनेको मानव जीवन हो। ब्रह्माकै सृष्टिमा जीवनमा यिनीहरू देवता ईश्वर भनेर शक्ति हुन्, तिनीहरू जीवन होइनन्, तिनीहरू न जीवन हुन् न मरण हुन्, शक्ति मात्रै हुन्, शक्तिका पुञ्जहरू मात्रै हुन्। त जीवनमा चाहिँ मनुष्य समानको अरू कोही छैन। मनुष्य मध्येमा पनि यो भूमण्डलको पृथ्वीको उत्तरार्धमा उत्तरी ध्रुव क्षेत्रमा भएका आर्याव्रतीहरू यो ज्यादै सभ्य सभ्य आर्य जाति, आर्य भनेको सभ्य, त्यस्तोमा मानव भएर आउन पाएकोमा सधैँको गौरव, 24 घन्टा गौरव लाग्छ मलाई, धेरै आनन्द लाग्छ यहाँ। किनभने प्राकृतको सत्वगुणको then छ यसमा। सत्व रजो तम हुन्छ है, तामस then बढी प्रचुर अनि राजस प्रचुर, सात्विक प्रचुर। सात्विक प्रचुर चाहिँ पृथ्वीको उत्तरी गोलार्धमा छ। जस्तो चीन भयो, केही न केही रुस भयो, अब यही नेपाल भयो, तिब्बत भयो, बर्मा भयो, श्रीलङ्का भयो, भारत भयो है, यस्तै अफगानिस्तान, पाकिस्तान, अफगानिस्तान भयो। यिनीहरूको धार्मिक सम्प्रदायले ऊ भए तापनि प्राकृत then यिनीहरूमा छ। प्राकृत सात्विक गुणको then भएको र त्यसमध्येमा पनि उत्कृष्ट चाहिँ जम्बुद्वीप मानिएको छ शास्त्रहरूले पनि। अनि म त्यसैले गर्दा यो जम्बुद्वीपै घुमिरहेको छु र मलाई पनि त्यही लाग्छ, विश्वभरिमा नै ईश्वरीय भौतिक then त बाहिर विदेशमा छ, दैविक then ठाउँ ठाउँमा छ, आध्यात्मिक र उत्कृष्ट then ईश्वरीय then भएको भूमि क्षेत्र यो क्षेत्र परेकोले यसरी आइन्छ। अरू मानवहरू मानविकी कर्महरू, मानविकी स्वभाव, मानविकी भावना, मानविकी चालचलनमा हुर्किएर आएका जति मानव भएर आए। पशु प्रवृत्तिमा, पशु बुद्धिमा, अरू पशु चालचलनमा हुर्किएर आउने पशु भए। पक्षी रूपमा पन्छीको चालचलन, पन्छीको स्वभावमा आउने पन्छी भए। र मलाई चाहिँ त्यही लाग्छ कि जस्तो जस्तो आफ्नो जीवनमा आचरणमा उतारियो, जस्तो संस्कार र वासना बनाइयो, ठिक तदनुरूप चाहिँ नि प्रकृतिले त्यो त्यो ठाउँमा त्यसलाई उत्पत्ति गर्दछ। यो उसको शाश्वत विधान छ। जस्तो भनौँ कि हजुरको प्रकृतिमा यस्तो नियम छ, यो 4000 फिटभन्दा माथि नै सल्लोको बिउहरू ल्याएर छर्छ त्यसले। यहाँ साल छर्दैन, साल हुर्कँदैन, यहाँ न धुपी नै हुर्कन्छ। हो, 6000 भन्दा माथि गएपछि बल्ल धुपी हुर्कन्छ। 6000 र 5000मा मात्रै त्यसले गुराँसको बिउ छर्छ, अन्त बिउ छर्दैन, उम्रदैन, हुर्कँदैन। हो, त्यस्तै गरी हजुरको अनि त्यो क्षेत्रमा जीवन चलाउन लायक कस्तो हुन्छ भने धेरै भुत्ला भएको त्यो जाडो ठन्डी क्षेत्र भएकोले चौरी, भेडा, गाई गोरु जसको पनि भुत्ला बढी हुन्छ। र अनि मरुभूमि जस्तो होइन, राजस्थान जस्तो, यो खाडी प्रदेश जस्तो ठाउँमा चाहिँ नि ऊँट, हात्ती, गैँडा रौँ कम भएका, त्यहाँ यस्ता चौरीका जस्ता भुत्ला हाल्दैन भने चाँडै नै मरि नै हाल्छ त्यहाँ। त्यसमा प्रकृतिले अत्यन्त अत्यन्त दैवी शक्तिद्वारा त्यो कसलाई कहाँ कुन संस्कारको छ त्यसलाई त्यो अनुसारको दिने र त्यो देशमा पठाउने उसको नियम छ। हाम्रो गभर्मेन्टले पनि को व्यक्ति के काममा निपुण छ र त्यो कतापट्टिको चाहिँ बारेमा त्यो परिचित अनुभवी छ त्यसलाई त्यही विषयमा भर्ना गर्छ। उसै गरी यो प्रकृतिको गभर्मेन्टले पनि गर्नुहुँदो रहेछ भन्ने कुरा मैले आफ्नो ध्यान, विवेक, विचार, ज्ञान गरेर हेर्दाखेरिमा त्यही देखेको छु। अरू त्यहाँ मधेसमा लाग्ने रोगहरूलाई, तराई क्षेत्रमा लाग्ने रोगहरूलाई औषधि पनि तराईकै हुन्छ, पहाडी क्षेत्रकालाई पहाडकै हुन्छ,
पहाडकै हुन्छ। हजुरले वासना अनुसारै जन्म हुन्छ भन्नुभयो नि, अब हामी मान्छे भएर चाहिँ हाम्रो के वासनाको कारण हामी जन्मिरहेका छौँ?
त्यही त हामी एउटा शुभ संस्कार लिएर हामीसँग चाहिँ नि एकदम
किनभने मान्छे भएर सबैले फेरि त्यही शुभ अनुसारको काम त गरेनन्, शुभ कर्म त गरेका छैनन्।
यसो छ। उनीहरू पहिलेका शुभ संस्कारले मान्छे भएर आए। अब यस समयमा चाहिँ नि अहिले अब यिनीहरू त राजा छन्, यी त पाप गरौँ भन्न सक्छन्, धर्म गरौँ भन्न सक्छन्, दान दिउँ भन्न सक्छन्, चोरी गरौँ भन्न सक्छन्, ढाँटौँ भन्न सक्छन्, कसैलाई मारी पनि हालौँ भन्न सक्छन्, मरि नै हालौँ भन्न पनि सक्छन्। अहिले त सर्वशक्तिमान छन् नि त यहाँ।
छन् छन्।
शिव मान्दिनँ म विष्णु मान्छु भने पनि पाउँछन्, म विष्णु शिव मान्दिनँ इसाई मान्छु भने पनि पाउँछन्, मुस्लिम मान्छु म के पनि मान्दिनँ भने पनि पाउँछन्। अहिले त यति स्वतन्त्र भयो, बाउ मान्दैन आमा मान्दैन भनेर पाउने बेला भइसक्यो है। त यो सर्वतन्त्र स्वतन्त्रको अवस्था यो आएको हुनाले अब तिमीलाई भविष्यमा के परिणाम हात लाउनु छ त्यही अनुसारको स्वभाव बनाऊ। मबाट शिक्षा त त्यही नै छ। तिम्रो भोलिको जीवनी, अनन्तकालको जीवनी तिम्रो हातमा छ, जस्तो बनाउँछौ। गधा कुकुर चण्डाल बन्छ भने बस जाऊ त्यही स्वभावमा जाऊ। होइन देवता ईश्वर भगवान् ब्रह्मसम्म बन्न सक्छौ। यही मानव नै ब्रह्म बन्छ, यही परब्रह्म बन्छ, यही महादेव बन्छ, यही विष्णु बन्छ, यही अल्लाह बन्छ, यही खुदा बन्छ, यही चाहिँ ईसा मसीह बन्छ, यही रज अहमद बन्छ, यही रहिम बन्छ, यही बुद्ध बन्छ, यही सीता बन्छ, यही राम बन्छ। मानवले सक्छ, एकदम सक्छ। कुनै पनि मानव भएर आयो र अरू उसको पहिलेको पूर्व भाग अनुसारको यी 10 इन्द्रिय तगडा छन् र मनोभावनामा खलल छैन, विकृति छैन र मानव जीवन छ भने त्यो मान्छे नारायण, विष्णु, राम, कृष्ण, नरसिंह सबै नै जे भन त्यही हुन सक्छ हौ। चन्द्र, सूर्य, आकाश, पाताल जे हुन्छु त्यही, जे हुन चाहन्छु त्यही हुनसक्छ। मान्छेमा त्यति खुबी पुरा लिएको छ। जस्तो म अहिले उठौँ भन्न पनि सक्छु, बसौँ भन्न पनि सक्छु, सुतौँ भन्न पनि सक्छु, निदाउँ भन्न पनि सक्छु, यो संसारभन्दा अर्को संसार खडा गरौँ भन्न पनि सक्छु। जस्तो स्वप्न गएँ भने 12वटा सूर्य उदाएर है, 15वटा चन्द्रमा उदाएर त्यस्तो संसार पनि त मैबाट त्यो शक्ति भएको हो नि। सपना देख्छु होइन यो ईश्वरको सृष्टि घरलाम गुर्लम सिद्ध्याइदिउँ भने भुसुकै निदाइदिन्छु। घरलाम गुर्लम बाउ गए, आमा गए, मै गएँ, तै गएँ, जम्मै गएँ, नेपाल गएँ, भारत गएँ, दुनियाँ गएँ, वेद गए, पुराण गए, ओम गए, डोम गए, जम्मै महाप्रलय गर्न क्षमतासम्म एक व्यक्तिमा निहित भएर आएको छ। मानव त्यस्तो जात हो। मानव त जाँड पिएर
हजुरले एउटा दुईवटा कुराहरू जुन भन्नुभयो त्यसमा थोरै म प्रतिप्रश्न गर्न चाहेँ।
भन
मान्छे चाहिँ सन्त बन्न सक्ने कुरा या मान्छे परमात्मामय बन्ने कुरा, ब्रह्मत्वलाई जान्ने कुरासम्मको कुरा हामीले सुन्छौँ, तर मान्छे र चाहिँ भगवान विष्णु या शिव या राममा चाहिँ भेद त छ नि होइन गुरु?
यता सुन,
किनभने राम र विष्णु कृष्ण पनि तपाईँ मान्छे बन्न सक्छ भन्दाखेरि चाहिँ मान्छेमा फेरि त्यो गलत खालको चाहिँ विचार आउला, या म र भगवान एउटै हो भन्ला मान्छेले फेरि, या आफूमा म दैवतुल्य छु, म देवतुल्य छु भन्नु आफूमा एउटा चाहिँ गौरव लिएर आउनु एउटा कुरा होला। तर जुन भगवानले अवतार लिएर आउनुभयो, लीला गरेर आउनुभयो, अवतरित हुनुभयो, अवतरण र हाम्रो जन्म फरक होला नि।
छ त्यसमा के छ भने हामी भनेर कसलाई भन्छौँ, यसैमा यो दृष्टिभेद छ। यसमा हेर्नु, आत्मा परमात्मा नभएको मान्छे एउटा पनि हुँदैन।
हो,
एउटा किरा कमिला लामखुट्टे कोही पनि परमात्मा नभइकन कोही पनि बन्दैन।
सबैमा आत्मा व्याप्त छ। ठिक हो, परम
परमात्मा नभए त परमात्मा यहीँ छ भने त्यही बिउ जगाउने हो।
बस।
त्यसलाई ज्ञानले जगाउँछ, त्यो ज्ञानलाई विवेकले जगाउँछ, विवेकलाई विचारले जगाउँछ, विचारलाई सद्बुद्धिले जगाउँछ। सद्बुद्धि जगाउनु पर्यो भने पुण्य गर्नुपर्छ, पुण्यात्मा हुनुपर्छ, पुण्य भावना हुनुपर्छ। पुण्य जगाउनु पर्यो भने धार्मिक हुनुपर्छ, धर्म पालन हुनुपर्छ। धर्म पुरा गर्नु पर्यो भने आचरण ठिक हुनु, मानविकी आचरण हुनु पर्यो। मानविकी आचरणमा ल्याउनको लागि पहिला मानवकै शरीर लिएर आउनु पर्यो र इन्द्रियहरू र सबै प्राणहरू फ्रेस हुनु पर्यो। अनि बल्ल त्यसले मानविक आचरण गर्नेले गर्न चाहन्छ र गर्न सक्छ पनि।
अनि मानव भइसकेपछि, मानव जस्तो भइसकेपछि अब यसले धर्मको धनी बन्न सक्यो। धर्मको धनी भएको भोलिपल्ट त्यो पुण्यवान हुन्छ, पुण्यवानको भोलिपल्ट भक्तिवान हुन्छ, भक्तिवानको भोलिपल्ट विचारवान विवेकवान बन्छ, विवेकवानको भोलिपल्ट ज्ञानवान बन्छ, ज्ञानवानमा पनि उत्कृष्ट खाले ब्रह्म ज्ञानवान बन्छ। त्यो ब्रह्म ज्ञानबाट ब्रह्मै बन्छ। ब्रह्मविद ब्रह्मैव भवति। हाम्रो वेदको वाक्य हरेक वेदमा छन्, ब्रह्मविद ब्रह्मैव भवति, तद्विद तद्भवेत्, तद्विद तद्भवेत्, ब्रह्मविद ब्रह्मैव भवति। त्यो थाहा पाउने त्यो बीज अहिले मैले भने नि, यो सबैभित्र रहेको बीज, त्यो थाहा पाउने बित्तिकै गणेउलो पनि ब्रह्म हुन्छ भने अब मान्छे ब्रह्म हुन कत्रो ठुलो कुरो, सर्वत्र भइरहेको ब्रह्मलाई मान्छेको होस पो डलरमा गएको छ र डलरमा गएर होस बस्दियो, म र मेरोमा गएर होस बस्दियो। यो टेम्पोररी शरीर 50 60 80 100 वर्षको जीवनमा यहाँ गएर होस बस्दियो, यहाँ गएर दिमाग गएर बस्दियो। यति ढुङ्गो र माटो यो लाउन र खान भोग र सङ्ग्रह, यति सङ्ग्रह गर्ने भोग गर्ने, यतिमा गएर जिन्दगी अड्किदियो। अल्प बुद्धि भयो, छोटो बुद्धि भयो, छोटो खोटो फोटो भोटो, बस यस्तो खाले बुद्धि बनाएको कारण मात्रै हो, नत्र आत्मा नभएको कोही छैन, परमात्मा नभएको कोही छैन, राम नभएको मान्छे कोही पनि छैन, कृष्ण नभएको मान्छे कोही पनि छैन, सबैसँग छ, सबै छ। मैले बनाइदिए होइन कि पहिल्यै भएर आएका छन्, सबै छ।
सबैसँग उहाँ हुनुहुन्छ,
केवल त्यो जगाउने मात्रै रहेछ कुरो।
जगाउने मात्रै। अब त्यही प्रश्न आउँछ।
त्यो अब त्यो पोइन्टमा भित्र पसेर जगाउनु पर्नेमा यिनीहरू चाहिँ नि कोही अमेरिका पसेर, कोही जापान पसेर, कोही काठमाडौँ बसेर, कोही भक्तपुर पसेर, कोही ससुराली बसेर, कोही मोहाली बसेर जगाउनु खोज्छन्, त्यहाँबाट जाग्दैन।
ल अब मेन प्रश्न त्यसैमा आउँ गुरु कि अब आत्मालाई जगाउने कसरी, ब्रह्मत्वलाई जगाउने कसरी, कसरी म ब्रह्म हुँ भनेर जान्ने, कसरी त्यो परमात्मा यहाँ पनि छ भनेर थाहा पाउने।
जगाउनु पर्छ त्यो।
कि भनिदिनु भयो, मैले सुने, हजुरले भनिसकेपछि मैले थाहा पाइसकेँ, तर थाहा पाएर चाहिँ त्यो आनन्द त आएन अथवा शान्ति त भएको छैन। हामी सबैलाई भन्दै सारा सन्तहरूले आजदेखि होइन सनातन परम्परादेखि भन्दै आउनुभएको छ, मान्छे त अझै पनि नराम्रो अगतिलो बाटोमा हिँडिरहेको छ। त्यो अनुभव चाहिँ कसरी हुन्छ?
त्यही त अनुभव हजुरको मैले भने पहिला मानव भएर आओ, मानवको जस्तो आचार गर। मानवको आचार के हो भने दया, दुखीमा दया गर, सानोलाई माया गर, आफू समानकोमा प्रेम गर, आफूभन्दा माथिको आदर गर। र यो प्राकृतिक सम्पदा, ईश्वरीय सम्पदा, यहाँ धनको रक्षा गर, अरू आफ्ना इज्जतको रक्षा गर, स्वास्थ्यको रक्षा गर, राष्ट्रको रक्षा गर, समाजको रक्षा गर। ईश्वरबाट बनेर ईश्वरको कारखानाबाट कुदिएर आएका यी मानव पशु र पक्षीहरूको यिनीहरूको रक्षा गर। त्यो धारणा ल्याऊ तिमी। सबैमा एक नाश ईश्वर, हामी सबै एउटै कम्पनीका, दुई खुट्टे जति एउटै मेसिनका, चार खुट्टे जति अर्को साँचोबाट बनेका, पखेटा भएको जति अर्कोबाट बनेका, फ्याक्ट्री चाहिँ एउटै, साँचाहरू चाहिँ फरक फरक भएर बनेका, एउटै कम्पनीका हौँ हामी, एउटै ईश्वरका, एउटै प्रकृतिका हौँ हामी। यो ज्ञान नहुन्जेलसम्म मानव भएको हुँदैन।
सन्तहरूले के गुरुदेव विभिन्न बाटाहरू किन बताइदिनु भयो? जस्तो वेदान्तको बाटोमा हिँडिरहेका सन्तहरू पछि फेरि वेदान्तका पनि अनेक हाँगाहरू आए। भक्ति परम्पराले अलग्गै तरिकाले चाहिँ एउटा चाहिँ द्वैतको साधना उपासना गर भन्छ, तिमीले आफै अद्वैतको भावना गर्न सक्दैनौ, द्वैत हुँदा सजिलो हुन्छ, दैन्यता आउँछ, द्वैतबाट अगाडि बढ भन्नुहुन्छ सन्तहरूले। र द्वैतबाट अगाडि बढेर पनि फेरि परमात्मा प्राप्त गरेका अनेकन सन्तहरूका उदाहरणहरू हामी सुन्छौँ। भने अब जनकलाई चाहिँ राजर्षि जनकलाई अष्टावक्रले तिमीले चाहिँ देखेको सपना पनि मिथ्या हो, यो राजा पनि मिथ्या हो भनिँदा उहाँ पनि श्रोतापन्न अवस्थामा चाहिँ जानुभयो, सुनेरै मुक्त हुनुभयो उहाँ पनि। त्यो सबैलाई हामीलाई त हुँदैन। सन्तहरूले किन विभिन्न बाटाहरूको बारेमा बताए?
कुरा बुझ्नु, नेपाली भने एउटै हो, नेपाल भने एउटै हो। तर नेपालीहरूले हिँड्ने नेपालका बाटाहरू हजारौँ राजमार्गहरू छन्, बाटाहरू हो। त्यस्तै गरी पिपलको बोट त एउटै हो, सुरुमा नै एउटै हो। हाँगा चाहिँ कति भए? सयौँ भए।
अनेक अनेक।
पातहरू कति भए नि? लाख लाख भए।
हजुर।
केही भएको अर्थ केही भएको चाहिँ छैन। हाँगा त्यो पिपलको रुखको हाँगा झाँगे झैँ गरी यो झाँगिएको हो, त्यो पिपलबाट बाहिर गएको चाहिँ छैन। तर एउटा पूर्व गएको छ भने एउटा पश्चिम ताकेर हाँगो आएको छ, एउटा उत्तर गएको छ भने एउटा दक्षिण, ती दुईटा विरोधी भए, विपक्षी छत्तीस जस्ता भने त्यही कुरा नबुझ्नको कारण द्वन्द्व र मोह भयो, मोह भयो अनि द्वन्द्व भयो, अनि विरोधी भए, विपरीत, एउटा हाँगो दक्षिण गयो, एउटा हाँगो उत्तर, म त यतै हो जाने भने हाँगो उता तन्क्यो, ऊ उता तन्क्यो, अनि उसले उसलाई सत्य माने, उसले उसलाई सत्य माने, अनि मारामार पऱ्यो, गोदागोद पऱ्यो, भेटघाट बेला।
देखिए।
यस्तै भएको यो नबुझ्नको कारण शिक्षाको कमी, सत्शिक्षाको कमी, अध्यात्म शिक्षाको कमी, आदिदैविक शिक्षाको कमी, सही भौतिक शिक्षाको कमी, व्यवसायी भौतिक र अनि स्वार्थी भौतिक त जति पनि भएको छ। तर भौतिक भनेको प्राकृत हुनुपर्छ, प्रकृतिको अनुकूल हुनुपर्छ, त्यसलाई भौतिक भन्छ है। तर हाम्रो चाहिँ विकृतिक भएको छ, वैकृतिक शिक्षा छ यहाँ। केवल स्वार्थ सम्पादन गर्ने, के गरेर हुन्छ, ढाँट छल झुट केहीमा जे जे गरेर हुन्छ स्वार्थ हो। यो शिक्षाको कमजोरी। अनि पहिलेदेखि एक त शिक्षै थिएन यहाँ, स्कुल विद्यालय हामी बालक हुँदासम्म पनि बनारस गएर बाह्रघरी पढेर आउनुपर्ने अवस्था थियो। त्यस्तो शिक्षाको एकदम ऊ भएको ठाउँमा। अनि पछि आएर 81 पाश्चात्य विकास र पाश्चात्य होरी आएर घ्याप्पै ढाकिदियो। अनि त्यसो हुँदा मानवले त्यो सोध्न त्यति भ्याएन, पाएन। पश्चिमाहरूले त पाउनु पर्ने नि भन्दा उनीहरू कहाँ यो कल्चर छैन, यो संस्कार र संस्कृतिको चाहिँ प्रखरता छैन, छन छ मन्द छ त्यहाँ, यहाँ प्रखर छ, यहाँ सात्विक प्रवृत्ति, प्राकृत सात्विक यहाँ प्रखर छ, उहाँ चाहिँ नि भौतिक प्रखर छ है। यस कारणले अब यहाँ हजुरको यी जति पनि प्रयत्नहरू हुन्, कोही अल्प बुद्धिले, कोही मध्यम बुद्धिले, कोही उत्कृष्ट बुद्धिले, कोही परम उत्कृष्ट बुद्धिले बनेका सिद्धान्त, मार्ग, दर्शनहरूद्वारा अगाडि बढेका हुनाले यी धेरै खालका भएको जस्तो लागेको हो है। जो राम हुन् उनै कृष्ण हुन्, जो कृष्ण थिए उनै नरसिंह हुन्, उनै वामन हुन्, उनै परशुराम हुन्, उनै विष्णु हुन्, उनै शिव हुन् र उनै ब्रह्म हुन्। त्यो पिपलका जतिवटा हाँगाको पनि मूल भनेर त त्यही फेद हो नि त। सबै गएर सबैको निहित त फेदैमा हुन्छ। त्यो फेदको पनि अन्तिम भनेर त त्यो बिया हो नि, पहिलेको बीज, त्यही एउटा बीज हो नि त।
बीज।
यो करा मात्रै बीजको हो नि त। हो, त्यही बीजबाट जरा पनि आयो, दुध पनि आयो, चोप पनि आयो, फुल पनि आयो, फल पनि आयो र अनेक प्रकारका भएर अनि त्यहाँ द्वन्द्व सिर्जना भयो। वृक्षको ज्ञान भएन, यो ब्रह्माण्ड रूपी वृक्षको ज्ञान यथार्थ ज्ञान भएन। त्यो ज्ञान हुनको लागि हामी पहिला एउटा व्यक्ति आचरणवान हुनु पर्यो, त्यसले परिवारलाई आचरित गर्नु पर्यो र आचरणमा ल्याउनु पर्यो, मानविकी आचरणमा ल्याउनु पर्यो। त्यस्तै मैले भने दया, दान, सेवा, उपकार अनि पूजा आजा, ढोग, नमस्कार, आदर, कदर अनि शुभ र मङ्गल कुराको सदर, अमङ्गलको बदर, यस्तो गर्ने प्रवृत्ति जहानमा, परिवारमा, समाजमा, टोलमा सबैमा हुनु पर्यो। र हर व्यक्ति एकै परमेश्वरको कम्पनीको भएको हुनाले भला त्यो व्यक्तिको बुद्धि खराब होला, मन खराब होला, चित्त खराब होला, भावना खराब होला, त्यसको मासु खराब होइन, हाड खराब होइन, रगत खराब होइन, प्राण खराब होइन र अनि आत्मा खराब छैन, शुद्ध छ, त्यहाँ निर्दोषी छ। मात्र सोचाइ र सोच र समझ र गराइ र भनाइ र बानी र व्यवहार मात्रैले यो द्वन्द्व भएको हो संसारमा, अरू के।
सुन्नु न, यो द्वन्द्वको कुरा गर्दा महाराजजी सबैभन्दा बढी चाहिँ गुरुकुलहरूमा र गुरुहरूकै बिचबाट यो जातको कुराहरू चाहिँ बाहिर आएको देखिन्छ। मतलब एउटा गुरुकुलले सो एन्ड सो यो चाहिँ वर्गकोले चाहिँ आएर पढ्यो भने पढ्न पनि सक्दैन या उनीहरूको खानपान ठिक छैन, त्यसले गर्दा उनीहरूले पढ्न पाउँदैनन् भन्ने खालका। र चाहिँ फेरि अब सरकारी गुरुकुलहरू अहिले खुलेका छन्, त्यहाँ चाहिँ सबै पढ्न पाउनु भएको छ। तथापि विभिन्न गुरुकुलहरूले अहिले पनि चाहिँ ब्राह्मण हुनुपर्ने, ब्राह्मणमा पनि तपाईँको चाहिँ उच्च कुलीन हुनुपर्ने आदि इत्यादि कुराहरू छन्। त्यसपछि साधु सन्तहरूले नै फेरि त्यो एक खालले चाहिँ छुवाछुत कहीँ न कहीँ गरेको पनि देखिएको छ। अब आध्यात्मिक उन्नयन र जरो त्यही हो, बीज त्यही हो भनेर जानेकाहरू उहाँहरू त, हामी संसारमा बस्ने त हामी त बरु चाहिँ त्यो साँच्चै संसारमा हिलोमा मैलिएका छौँ। उहाँहरूले चाहिँ तत्त्व बुझेकाहरूमा नै फेरि त्यो जातप्रतिको भेद पनि देखिन्छ।
अनि त्यो भेद देख्दाखेरि चाहिँ अनि
कता कता शङ्का हुन्छ,
शङ्का उत्पन्न हुँदो रहेछ संसारलाई चाहिँ, जगतलाई चाहिँ, र त्यो उत्पीडित वर्गलाई चाहिँ।
यसको समाधान सुन्नुहोस्। के यो के हो भने हेर्नुहोस्, अधिकारी व्यक्तिले पढ्न पाउँछ। तपाईँले एसएलसीको संस्कार बनाइसक्नु भएको छ भने मात्रै क्याम्पस भर्ना गर्छ। तपाईँले एसएलसी गरेको छैन भने मेरो जम्मा ठुलो छ मलाई भर्ना गर भनेर गर्न मिल्दैन। जुन विद्या पढ्नु हो त्यो विद्याको संस्कारित हुनुपर्छ। त्यसकारण यो दैवी विद्या, ईश्वरीय विद्या, अध्यात्म विद्या, भगवत विद्या जो छ त्यो पढ्न सिक्न सिकाउनुको अधिकारी भएर आउनु पर्यो। त्यो अधिकारी हुनलाई केले गर्छ भने आचरणले गर्छ। यही कुरा हामीलाई वेदले भनिरहेको छ। शतपथ ब्राह्मण आदिले वेदका शाखा हुन्, तिनीहरूले भनेका छन् कि के भने शूद्रो ब्राह्मण साम्यति ब्राह्मण सहित शूद्रताम। आचरणवान छ, संस्कारवान छ, आचरण गरेको छ सही ब्राह्मण वेदले भनेको जस्तो हो, ब्राह्मणको आचरण गरेको छ भने शूद्र भए पनि ती ब्राह्मण हुन्, नमस्कार छ। यही भनेको छ वेदले। ब्राह्मणै छ भने पनि नीच आचरण, घटिया आचरण, चोरी चकारी, जताभावी बोल्ने, जताभावी खाने, जताभावी हिँड्ने, जसको पाए त्यही खाने, अनाथहरूका पनि लुटेर पिटेर खाने यी छन् भने यी शूद्र हुन्। ल वेदको वचन त्यस्तो छ। त्यसकारण मान्छे परिष्कृत भएर आऊ, सही आचरण जस्तो वेद आदि शास्त्रले बताएको आचरण प्राकृत आचरण हो। त्यो प्राकृत आचरण जेका त्यो भएर आऊ, उनलाई सदर छ। ईश्वरको भक्तिभाव, नुहाइ धुवाइ, अरू सोच समझ, अरू अनुशासित, अनि त्यस्तै नमनता, मृत्यु अर्थात् जे हुनुपर्ने हो, अनि शील स्वभाव र गुण, खानपान, रहनसहन हौ।
गुरुदेव,
र त्यसको साथै साथ पनि अझ बढी नै जटिल कुराहरूको लागिलाई त संस्कार पनि, ब्लड रिलेसन पनि लिएर आऊ, ब्लडको पनि हुनुपर्छ त्यहाँ। त्यसरी अघिल्लै जुनीदेखि संस्कारित भएर पनि आउनुपर्छ कोही विद्याको लागि, नत्र अरू नै पनि वैदिक विद्याहरूको लागिलाई संस्कार र आचरणमा बस। त्यो तिम्रो आचरणले तिनीहरूको दृष्टिलाई थक्क थक्क बनाउने, हाम्रो आचरण त उसको सामने के हो भन्ने पारुन्, अर्थात् हाम्रोभन्दा कमी आचरण छैन त्यसको भन्नेमा पारुन् त सबलाई खुला छ बाबा, पुरा मानव जति जम्मैलाई खुला छ। त्यो मुसलमान हो, हिन्दू हो, इसाई हो, मुसाई हो, कसाई हो, चाहे जो कोही पनि किन नहो न, सबलाई अधिकार छ। वेदमा भनिएको छ कि ओम यथेमां वाचां कल्याणीम आवदानीम जनेभ्य। जनेभ्य भने बहुवचन दिएको, जनेभ्य भनेको जन जति, जन भनेको दुई खुट्टे मानव जति जम्मैलाई। इमानीम कल्याणीम वाचाम, यो मेरो कल्याण रूपी वेद रूपी वचन मानव जति जम्मैको लागि अधिकार छ। तर त्यही हो, त्यहाँ मन्त्र भागहरू छन्, ब्राह्मण भागहरू छन्, संहिता भागहरू छन्। त्यसमा कोही मन्त्र भागहरू लिनको लागिलाई चाहिँ राम्रै संस्कारित अधिकारीकै भएर आउनुपर्छ। अरू ज्ञान पाउन, भक्ति गर्न, ईश्वर प्राप्ति गर्नलाई चाहिँ जो नै भए पनि हुन्छ, जुनसुकै हिन्दू मुसलमान या त कोही जसलाई चाहिँ नि निज जात भन्थ्यो, जसलाई उच्च भन्थ्यो, यसको हिसाब किताब हुँदैन त्यहाँ। ईश्वर प्राप्ति गर्न, भक्ति गर्न, धर्म गर्न, ज्ञान गर्न, ध्यान गर्न, सज्जन बन्नको लागिलाई यो चाहिँ सज्जन बन्नुपर्छ भन्ने कुरा हुँदैन। जति पनि मानव जाति छन् सबैले सज्जन हुन्।
हाम्रो समाजमा आध्यात्मिक जागरणको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ। त्यसमा केही विदेशी संस्थाहरूले आएर सनातनी नै हौँ हामी भनेर पनि काम गरिरहनु भएको छ, जसमा चाहिँ रामकृष्ण आदि जन्मिएका मान्छे हुन्, यिनीहरूलाई पुज्नु भगवान भन्नु पर्दैन, जो जन्मेर मर्यो त्यो भगवान होइन भन्ने खालका धारणाहरू पनि रहिआएका छन्। भने फेरि हाम्रो सनातन परम्परामा हामी जति नै ठुलो वेदान्ती भए पनि हरेक वेदान्तीको मन्दिर बाहिर भगवान शिवको मूर्ति राखेको देखिन्छ, होइन, रुद्राक्ष लगाएको देखिन्छ, भगवान कृष्णको मूर्ति बनाएको देखिन्छ र द्वैत भक्ति पनि गरेको देखिन्छ। यस विषयमा बताउनुहोस् त।
यसमा हजुरको यो मानव जीवनमा बाबु हुन सबैको जीवनमा टोटल बितेर गएकाको र अब भविष्यमा आउने प्राणीहरूको र अहिले भइरहेका प्राणी सबैको जीवनमा एउटै कुरा हो, फरक केही पनि छैन। सोच समाजको मात्रै फरक हो, ल्याकत र योग्यताको मात्रै तलमाथि हो, कालो र गोरो रङ वर्ण मात्रै फरक हो, अरू केही पनि फरक छैन यहाँ। किनभने ईश्वरीय हो यो। किनभने यो शरीरका नाप नक्सा इन्जिनियरिङ जापानले गरे होइन, जर्मनले गरे होइन, अमेरिकाले होइन, नेपालले होइन, भारतले होइन, कोही विज्ञानले गरेकै होइन। यो विज्ञान हुनुभन्दा धेरै कति यो अरबौँ वर्ष पहिला नै यो इन्जिनियर गरिकन त्यस्ता इन्जिनियर थिए क्या, मानव फ्रेम तयार गर्ने, पशु फ्रेम, हात्ती गैँडा फ्रेम है, हात्तीलाई त्यो बसेर कुवा पानी खान सक्दैन भने सुँडभित्र पुवाल हालेर तान्ने त्यो योजना गर्ने नि, यो सब त्यो इन्जिनियरहरू थिए त्यहाँ। त यो सबैको लागिलाई एकनास छ। त यहाँ अब अहिले आएर अरू कसैले पनि त्यो पहाडले, त्यो नदीले, त्यो सगरमाथाले, त्यो गोसाइकुण्डले यो कुरा बुझ्न मिल्दैन, जो एउटा मानवले मात्रै बुझ्न मिल्छ। दुईवटा कुरा छ मानवको, एउटा यो बाहिर बडी फर्म छ है, एउटा त्यो फर्म ओढेर बस्ने या फर्मलाई कुटी बनाएर बस्ने एउटा चित शक्ति, एउटा चित्त तत्त्व, चेतन तत्त्व, आत्मतत्त्व, ब्रह्म तत्त्व, भगवान तत्त्व, राम तत्त्व, श्याम तत्त्व, जेसुकै भन्नुहोस् तपाईँ, हो त्यही तत्त्व छ। हरेकका शरीरभित्र बाहिर जड तत्त्व, भित्र चेतन तत्त्व बसेको छ। मुसाभित्र पनि, बिरालोभित्र पनि। उही भगवान् बुद्धमा भएको आत्मा र बाघमा भएको आत्मा एउटै हो। बुद्धको खोलमा पस्यो भने शान्तिको पाठ पढाउँछ, शान्ति छाउँछ। बाघ र स्याल र बुवासोको खोलभित्र पस्यो भने त्यसैले चाहिँ नि कुखुरा चोर्ने काम गर्छ। कुरा बुझ्यो होला। यो त आत्मतत्त्व उयो हो, फ्रेम कस्तो भयो त्यो अनुसारले काम गर्नुपर्ने उसको धर्म भएको हुनाले त्यही अनुसारले काम गर्छ है। त्यही गाईको बाछो बितेर बाघ भएछ भने त्यसले भोलिदेखि बाछा खान थाल्छ। कुरा बुझ्यो त? त्यही बाघ हो, मरेर बाख्रा पाठो भएछ भने घाँस खान थाल्छ भोलिपल्टबाट, अर्को सालबाट घाँसै खान थालिहाल्छ, त्यसले बाघदेखि डराउँछ। हो, यस्तो नियम छ। यो शिक्षा दिने प्रणाली भइदिएन, मेन कुरा यो शिक्षाबाट वञ्चित भए। सत्शिक्षा त जहाँसुकै जाओस्, धर्म शिक्षा, मानविक शिक्षा नै गयो। अब व्यावसायिक शिक्षादेखि बाहेक शिक्षा रहेन अब केही पनि, यो अवस्थामा आइपुग्यो। त यहाँ यो शरीर भनेको हामीलाई 100 वर्षसम्म यो एउटा गाडी हो। यो गाडी यो ब्रह्माण्डीय मण्डलमा घुम्न आउँदाखेरिमा एउटा एउटा गाडी चढेर आउनुपर्छ। त्यसमध्ये हामी बडा भाग्यमानी उत्कृष्ट संस्कारी पहिलेदेखि भएको हुनाले हामीले दुई पाङ्ग्रे गाडी लिएर आयौँ। अनि यो गाडीको अवधि हदभन्दा हद 100 वर्षलाई राखिएको छ। मतलब हद उमेर 100 वर्षसम्म। यसले खासै काम गर्न चाहिँ 60, 70, 80सम्म हो, तर पनि यसको अवधि 100 वर्षसम्मलाई हामीले यसलाई लिएका छौँ, पाएका छौँ। हामीले जन्म जन्मदेखिका हाम्रा तपस्या र कमाइका पुण्य खर्च गरेर यो गाडी पाइयो हामीले, यतिको मानवीय गाडी पाए। यो गाडीमा आएर घुम्या पनि म 80 वर्ष हुन लाग्यो है। हो, यो गाडी मात्रै हो, गाडी अर्कै चिज हो, गाडीभित्र बस्ने ड्राइभर र पेसेन्जर अर्कै चिज हो। यही ज्ञान भइदिएन विश्वलाई,
वेदान्त
विश्वलाई नै भएन, नासालाई पनि त्यो ज्ञान भएन। अरू त अरू कुरै छोडिदिनुहोस् तपाईँ, किनभने यो बडी फर्म नै, यो देह नै, बडी नै म हुँ, यो बुद्धिमा पुरै विश्व आइदियो। यो बडी त मेरो घर हो, म बस्ने घर हो, म यहाँभित्र बसेर योजना बनाउँछु र अनि यो घर यो अटोमेटिक मेसिन भएको हुनाले यसमा अनेक कम्प्युटर उपकरण लागेका छन्, देख्ने, सुन्ने, चाख्ने, बिर्सने, सम्झने, छोड्ने, डिलिट गर्ने, रिलेट गर्ने, जे जे गर्ने, अलिअलि गर्ने, बेसरी गर्ने, तीव्र गर्ने, मन्द गर्ने, गर्ने नगर्ने, आज गर्ने, भोलि सब बैठकभित्र बस्छ। त्यहाँ भित्र बसेर बल्ल यो अटोमेटिक रोबोट यो मेसिनलाई हाँकेर यसमा जडान गरिएका उपकरणहरूले जहाँ जहाँ जे जे गर्नुपर्ने त्यो गर्छन्। कुरो यस्तो छ, यो एउटा रोबोट जस्तो हो। यो आजको विश्व हदभन्दा हद ठुला इन्जिनियर र प्रोफेसरले पनि ए बडीलाई म भनेका छन्, मूल मान्छे भनेकै यो बडी हो भन्ने बुझेका छन्। मानव भन्ने चाहिँ जात हो, अदृश्य छ, यहाँ बाहिरबाट सबैलाई देख्ने त्यही हो। यसले अब यसले पहिला यसले उसलाई देख्छ, बुद्धिलाई देख्छ, चेतनालाई देख्छ, चेतनाले आएर अनि त्यहाँबाट मनलाई देख्यो, मनले आएर अनि नेपाललाई देख्यो, तपाईँलाई देख्यो, मलाई देख्यो, यसलाई शरीरलाई हातखुट्टा जम्मै देख्यो। पहिलो लाइट उहाँ छ, उहाँ भित्र छ। हो, त्यसको ज्ञान भइदिएन, जसलाई अध्यात्म ज्ञान भन्छन्। तसर्थ भगवान्ले भन्नुभएको छ अध्यात्म विद्या विद्या नाम, हे अर्जुन विद्या मध्येको 64 विद्या मध्येको अध्यात्म नाम गरेको विद्या चाहिँ म हुँ। के बुझेको छ तैँले? अध्यात्म नाम गरेको विद्या, त्यही अध्यात्म विद्या न जापान न जर्मन न नेपालमा न भारतमा न गभर्मेन्टले न समाजले न भक्तपुरले न पाटनले न काठमाडौँले कसैलाई मतलब दुई पैसै छैन। न राजाको पाला मतलब थिए, न अहिलेका गणतन्त्रकोमा मतलब छ, न कोही प्रधानमन्त्री मन्त्री कसैलाई मतलब। दुई कौडीमा पनि अध्यात्म गर्ने आएनन्, दुई कौडीमा पनि दैविक विज्ञानलाई र दैविक विद्यालाई गर्नेका छैनन्, विश्वले गरेका छैन। एउटा यही हरिहरानन्दले त्यो कुरा देखेको छ, भित्रबाट मानेको छ, त्यति नै छ क्या अरे। अरू कोही मान्नेसँग भेट नभएको होला, कोही कोहीले अलिअलि माने होला, कोहीले अलिअलि। तर त्यस कारणले संसार सोलो खोलो यस्तो ऊ भइरहेछ। तर यो कैलाश वैकुण्ठ नै हुन्छ। यो कुरा बुझ्ने हो भने मानव, मैले भने अघि भने, पाप गर्न सक्छ, धर्म गर्न सक्छ, भक्ति गर्न सक्छ, क्या
भनेपछि कुरा बुझ्यो भने के महाराजजी, कुरा बुझ्यो भने तीर्थव्रत जानु पनि जरुरी छैन है त्यसो भए?
यति गहना त हो नि त्यो त। तीर्थ व्रत गर्नु, होम हाल्नु, पुराण लाउनु, अग्रम बग्नु भन्ने गहना। गहना लाउनु तपाईँले काना मुन्द्रा लगाएको पनि राम्रो छ, दारी काट्ने राम्रो छ, रुद्राक्ष लाउनु छ, घडी लाउनु सबै राम्रो गहना हो नि यो त। यो गहना मात्रै हो। गहना त छोरो त होइन नि, छोरो अर्कै हो, गहना अर्कै हो। तर छोरा र गहना सँगैसँगै हिँड्छन्, जता छोरो जान्छ उतै उसले लगाएको गहना। त्यस्तै गरी एउटा स्वभाव हो यो,
होइन, मैले किन सोध्न खोजिरहेको छु, एउटा कुरा किन सोध्न खोजिरहेको छु भने आत्मा नै सबभन्दा ठुलो कुरा हो, परमात्मा यहीँ छ, यहाँ र त्यहाँमा कनेक्सन जगाउने कुरा भइरहेको परिप्रेक्ष्यमा जान कहीँ बहिर्मुखी हुन त जरुरी रहेनछ, अन्तर्मुखी हुनुपर्ने जरुरी रहेछ।
यसलाई जगाउनु पर्यो। यसो भौतिकलाई बहिर्मुखी नै हुनुपर्छ। किन? भौतिक जगत भने बहिर हो, बाहिरपट्टि हो।
संसारिकहरू, अरू गृहस्थहरू, अरू बाहिरका चाहिँ बहिर्मुखी भएका छन्, त्यो बुझ्न सकियो होइन, त्यो संसार त यसै पनि बहिर्मुखी छ। साधुहरू पनि जुन त्यो तीर्थहरू जानुहुन्छ नि, जस्तो कैलाश जानु या मन्दिरहरू जानु, साधुले यदि त्यो बुझेको छ भने त ऊ त थपक्कै ठाउँमा बसेर पनि सम्पूर्ण रूपमा चाहिँ ऊ आनन्दित रहन सक्छ होला नि।
जब बुझिएको छ भने त यसो नि बाबा, कुरा बुझेन, बुझेको छ भने तीर्थमा जतिजना गएका छन् ती जम्मैभित्र परमात्मा देख्छ, पानीमा पनि देख्छ, यहाँ पनि देख्छ, वहाँ पनि देख्छ। यसको स्वभाव, यो बडी फर्मको स्वभाव यसो घुम्ने प्रकृति नै चलायमान भएको हुनाले पूर्व पश्चिम उत्तर दक्षिण यो डोलायमान भइरहन्छ। सागर पनि ए तलमाथि गर्दै चाहिँ नि सल्भ लाउँदै हिँडिरहन्छ सागर पनि। त्यस्तै गरी यिनीहरूका स्वभाव हुन्छन्। बुझ्नेले पनि तीर्थ जान्छन्, बुझ्ने पनि मन्दिर आउँछन्, बुझ्नेले पनि नमस्कार गर्छन्, बुझ्नेले पनि खान्छन् लाउँछन् हिँड्छन्, नबुझ्नेले पनि खान्छन् लाउँछन् हिँड्छन्। तर उनले बुझेर गर्छन्, अरूले नबुझिकन गर्छ। फरक यति हो।
जस्तो तन्त्रको कुरा आयो नि महाराजजी, जस्तो वेदमै पूजाका अन्य विभिन्न विधिहरूको बारेमा बताइएको छ, तन्त्रको बारेमा बताइएको छ। हामी कुनै पनि पूजा हवन आदि इत्यादि गर्दा अनेक तन्त्रको चाहिँ सामग्रीहरू प्रयोग गर्छौँ। त्यहाँ त्यो एउटा तान्त्रिक विधिबाट पूजा भएको हुन्छ, त्यहाँ सरजामहरू हुन्छन्, विभिन्न विधि छ, त्यहाँ विभिन्न आवश्यक सामग्री चाहिन्छन्। त्यो पनि त एक किसिमले भन्दाखेरि त अब परम उत्कर्षमा पुगेको व्यक्तिले हेर्दाखेरि त त्यो पनि वाहियातै लाग्न सक्ला।
होइन, वह्यात भन्ने यहाँ त एउटा केही पनि वह्यात भन्ने कुरो यही नबुझ्ने एउटा नबुझ्ने बुद्धि एउटा वह्यात हो। कुलाइनमा हिँड्ने मन विचार सोच विचार यो एउटा बेकममा काम नलाग्ने, अरू यो प्रकृतिमा ब्रह्माण्डमा काम नलाग्ने र अनुपयोगी भन्ने कुरा केही पनि छैन। जो झुट हो त्यो मात्रै काम नलाग्ने हो, अरू बाँकी जम्मै काम लाग्छ। हेर्नुहोस् यहाँ जम्मै कामयाबी छन्। हेर्नु, एउटा प्लेनमा कतिवटा पूर्जा हुन्छ, कम्प्युटरमा कति पूर्जा, ती जम्मै पूर्जा काम लाग्छन् त्यहाँ है। हरेक चिज यहाँ काममा आउने छन्, तर बुझ्न र नबुझ्न
भनेपछि मन्दिरको पनि उपयोग छ, तीर्थको पनि उपयोग छ, विधिको पनि उपयोग छ।
सबैको उपयोग होइन। एउटा तीर्थले आज भारतले भन्नुहोस्, भारतको बजेट पुरा यति यो तीर्थले पुर्याइदिएछ, उसको पुरा वार्षिक बजेट 50 खरब 20 खरब 50 खरब यति जति चाहिँ तीर्थको मार्फतबाट वर्ष दिनसम्म त्यहाँ घुमेका तीर्थालुहरूको पैसाले भारतको बजेट पुग्छ।
त त्यत्रो बजेट धानेको छ, त्यत्रो देशको भने अर्थ पनि दिएको छ, अनि शान्ति पनि एउटा आस्था पनि बढाएको छ, अरू भक्त भक्तको भेटघाट पनि गराएको छ, उत्सव पनि मनाएको छ, राष्ट्रियता पनि भएको छ, अनि इतिहास पनि जागृत भइरहेछ, फलीभूत भइरहेको छ, परम्परा नि चलेको छ।
दिएको छ। मैले किन प्रश्न सोधिरहेको छु गुरुदेव, जस्तो विभिन्न परम्पराहरू, आध्यात्मिक परम्पराहरू नै हाम्रा अरू वरिपरि छन्, जसले चाहिँ आत्माको कल्याण गर्नको लागि तिमीले आँखा बन्द गरेर ध्यान गर्न सक्छौ र आँखा बन्द गरेर ध्यान गरेर परमार्थ सिद्धि गर्यौ भने बाहिरका यी सब चिजहरू नर्सरी कक्षामा पढ्ने चाहिँ कखरा जस्ता हुन्, यिनीहरूको अब कुनै उपयोग छैन तिमीलाई र तिमी चाहिँ अब यो पूजाआजा आदि इत्यादिबाट माथि उठ भनेर पनि भन्ने विभिन्न आध्यात्मिक संस्थाहरू हुनुहुन्छ।
सुन, त्यसमा सुन हिरा हिरा छन् आफू, तर पनि टालो चाहिन्छ उसलाई पोको पार्नलाई। सुन छ, सुन भइसकेपछि किन चाहियो टालो भन्नु हुँदैन। आँखा परिहाल्यो भने त जम्मैले लुट्छन्,
लाखौँको सुनलाई एक पैसाको टालो चाहियो।
एक पैसाको टालो। त्यस्तै गरी ब्रह्मज्ञानीलाई पनि दाल पनि चाहिन्छ, भात पनि चाहिन्छ, घर पनि चाहिन्छ, थर पनि चाहिन्छ, यो पनि चाहिन्छ, ऊ पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, जम्मैलाई जम्मै जम्मै चाहिन्छ। भगवान्ले त्यसरी बनाएको छ। यो कसैलाई पनि कुनै पनि कुरा चाहिन्छ, चाहिन्छ नै चाहिन्छ, कुनै न कुनै रूपले चाहिन्छ, यो ऊ भन्नु पाइँदैन। त्यसो हुनाले अब हेर्नुहोस् यो
मूल रूपमा भक्तिको बारेमा बताउनुहोस् त।
यति
ब्रह्मज्ञानीहरूले भक्ति गर्नेहरू पनि यी बेकारमा चाहिँ राम राम कृष्ण कृष्ण भन्दैछन् भनेर पनि भनेको मैले सुनेको छु। ब्रह्मज्ञानीहरूले त अहम ब्रह्मास्मि, अब के चाहियो, अरू केही पनि चाहिएन, यो सब मिथ्या हो, यो अनित्य हो भनेर पनि भन्ने पनि हुनुहुन्छ कि?
त्यो यस्तो बाबा, त्यो ब्रह्मज्ञानी त तपाईँले मान्नुभयो, ब्रह्मज्ञानी मैले माने उसले माने होला, भ्रमको पनि अज्ञानी त्यसो भन्नेवाला ब्रह्मज्ञानीको कुरा छोड्नुहोस्, भ्रमको पनि अज्ञानी।
ए हजुर हजुर
भ्रमज्ञानी हुँदा पनि मान्छे धेरै माथि पुग्छ।
हजुर,
भ्रमको सर्पमा पिएचडी गर्ने मान्छे पनि प्रोफेसर पाउँछ क्या?
पाउँछ
पाउँछ, पाउँछ। बिखको बारेमा गर्नेलाई नि पाउँछ।
पाउँछ।
त्यसो भ्रमकै ज्ञानी भए पनि धेरै माथिको दर्जाको हुन्छ। तर त्यो भ्रमको पनि अज्ञानीले मात्रै त्यो भन्छ। हेर्नुहोस्, यो भित्र बाहिर वास्तवमा हामीले कुरा बुझ्नुपर्छ एउटै छ। त्यो पिपलको बियाको भित्रपट्टि पनि यो रुख छ, यो रुखभरि पनि पिपल छ। यस्तो तरिकाले चाहिँ पछि ज्ञान भएपछि मकाको गेडाभित्र, मका बोटभित्र लुकेर बसिरहेछ, पछि माटो र पानी र हावा आएपछि केही 4 महिना 2 महिनापछि घोगा हाल्छ है। त्यो मकैको भित्र मकैको बोट छ, मकैको बोटभित्र मकैको दानो छ। यस्तो तरिका छ। यो हो अध्यात्म रहस्य। त्यहाँ गएर त्यो शिक्षा भइदिएन त्यहाँ। बस यो शिक्षाले विभूषित जब हुन्छ नि त, अनि यो पर्ने यो नपर्ने, त्यो त गर्नुपर्ने, व्रत गर्नुपर्ने, भक्ति गर्नुपर्ने नपर्ने कुरा। भक्ति भनेको तपाईँको के हो भन्नु होला भने चित्त शान्ति हुनु भक्ति हो, मन शान्त हुनु भक्ति हो, मनमा द्वन्द्व नहुनु भक्ति हो। यो सबै भगवतमय ईश्वरमय भनेको मतलब शान्तिमय, सुखदमय, कल्याणमय, यो जम्मै कुरा हाम्रो कल्याणको लागि बन्या त हो नि। त्यो पहाड कसको लागि बन्यो? पहाडलाई पहाड बन्यो होइन, हाम्रो लागि। सूर्य कसको लागि हुँदा हाम्रो लागि, चन्द्रमा हाम्रो लागि, बर्खा हिउँद कसलाई हामीलाई आएको, त्यो क्याम्पस कसलाई बन्यो हामीलाई बन्यो, पुलिस प्रहरी चौकी कसलाई बन्यो हामीलाई बन्यो, यी सबै धन सम्पत्ति, यी नोट डलर कसलाई बन्यो त्यो पनि हामीलाई, बाबुआमा कसलाई हामीलाई, छोराछोरी कसलाई हामीलाई, हो, खाने लाउने कसलाई हामीलाई, यी सबै यही प्राणले बन्यो त हो के हो। अनि माटो कसलाई चाहिँ माटोलाई माटो बन्यो त होइन नि, त्यो माटो मानवलाई चाहिएर भन्छ, ढुङ्गो पनि मानवलाई, जम्मै नै यो सबै हाम्रा लागि यस्ता उपकारी छन्, जम्मै नै उपकारी छन् कुरा बुझ्न सक्दा। अनि उल्टा बुद्धि हुने बित्तिकै जम्मै अनुपकारी छन् उल्टोपट्टि। यो शिक्षाको कमी भइरहेछ बाबा। अब यो हाम्रो के छ भने पहिला भने कर्म, पहिला मानव हो, आचरणमा रहो, आचरणपूर्वक कर्म, निष्काम कर्म भन्छ। निष्काम कर्म भने सेवा कर्म, सेवा। म नेपालमा जन्मेँ भने अवश्य यो शरीरबाट, यो शरीर बित्नुभन्दा पहिले नेपालले कुनै न कुनै ठाउँमा एउटा योगदान पाएकै हुनुपर्छ। यसको लागि यो जीवन आएको। यो नेपालका मानव, देउता, पशुपति, ढुङ्गो, माटो, किरा फट्याङ्ग्रा, अरू कोही मानव जानव जो छन् यहाँ, यो तारामण्डल भूमण्डल जम्मैलाई एउटा then मबाट हुनुपर्छ।
हजुर।
म यो सेवाको लागि आएको। पहिला यो छाती बनाउनुपर्छ, पहिला यो विद्या बढाउनुपर्छ त्यहाँ म सेवाको लागि है। त्यसमा पहिलो प्राथमिकता मानवको लागि।
मानवताको पहिलो प्राथमिक, अनि त्यहाँबाट अरूको लागिलाई, अनि अरू पशु पक्षी आदिहरू देउता सेउताहरूलाई हुन्छ।
ठिक।
अनि ठिक त्यसै गरी अनि मानविकी आचरणको लागि दोस्रोमा आचरणबाट अब भक्तिभाव। भक्तिभाव भनेको के हो भने काम, क्रोध, लोभ, मोहले राहित्य जीवन सेवामा रहनुको नाम भक्ति हो। कुरा भन्नु हो, काम, क्रोध, लोभ, मोहले रहित भएर ध्यानमा रहनुको नाम योग हो, जुटेर बस्नुको नाम। काम, क्रोध, लोभ, मोह रहित भएर कुरा बुझेर बस्नुको नाम ज्ञान हो। उही एउटै कुरा, त्यो त सबैलाई चाहियो त्यति कुरा त। जस्तो हात खुट्टा नाक कान भने कसलाई चाहियो? चोरलाई चाहियो, डाँगालाई चाहियो, पापीलाई चाहियो, धर्माधर्मलाई चाहियो, गुरुलाई पनि चाहियो, चिलालाई चाहियो, जम्मैलाई चाहियो। त्यस्तै गरी यो रोग, यी काम क्रोध लोभ मोह भने हामीले पछि भित्रिएका रोग हुन्। यी रोगहरूलाई सबैले परास्त गर्नु, बस सबै ठाउँमा आइपुग्छन्। भक्ति एसएलसी सरहको हो भने तपाईँको योग क्याम्पस स्तरको हो भने ज्ञान युनिभर्सिटी स्तरको कुरो त्यति हो। तपाईँ अब हाई स्कुल नगरिकन क्याम्पस जानु, क्याम्पस नगरिकन युनिभर्सिटी जानु न। अब यसमा कुन चाहिँ चाहिन्न र कुन चाहिँ चाहिन्छ भन्नुहुन्छ है?
ठिक। सुन्नु न गुरुदेव, जस्तो अहिले हामी बाँचिरहेको समय चाहिँ कलियुग हो भन्ने कुरा छ होइन, र हरेर नामैव हरेर नामैव हरेर नामैव केवलम कलौ नास्त्येव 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 गतिरन्यथा।
हजुर,
या कलियुगमा चाहिँ भक्ति गर्नु, कलियुगमा भगवानको नाम भज्नु, कलियुगमा भगवानको चाहिँ नाम स्मरण गर्नु भन्ने जुन कुरा शास्त्रमा उल्लेख छ, यो कुरा के हो?
यो त एकदम जायज कुरा हो बाबा। किनभने अहिले त कामले काम गर्न त कोही पनि हजारमा कोही एउटा मात्रै होला सही जस्तो कामैले गरेर राम भन्ने। अब कामले राम भन्न सक्नेवाला छैन कलीमा। सबैलाई चाहिँ नि अब अमेरिका जापान गएर चाहिँ डलर कमाएर चाहिँ नि जाँडा बोतल र कुखुरा भाले हरेक दिनको लागि तयार गर्नलाई यसमा अभिरुचि र इज्जत र मान देखाएका छन् तिनीहरूले। यो बेलामा कामैले राम भन्न सक्ने समर्थ नहुने हुनाले मुखबाट कमसेकम तिम्रो लागिलाई बाटो योभन्दा ठुलो केही पनि छैन। ए रामै राम कलीमा तिम्रो क्षमता गलिगलान भएर जाने हुनाले एउटा नाम मात्रै भने पनि बजाइराख भन्नको लागि यो सूत्र बनेको हो बाबु। नामैले हुन्छ भने परीक्षितलाई नाम मात्रै लेख किन नभनेर त्यत्रो भागवत गरेको है। अनि त्यसै गरी गीतामा अर्जुनले त नाम लिएर भएन भैया किन नभनेको त्यहाँ है। महाभारतमा चाहिँ भीष्म पिता नाम लिएर बसेर किन गरे, किन नभने हो।
तर त्यही अर्जुनले चाहिँ भगवान कृष्णलाई चाहिँ एकचोटि के भन्छ द्वारकामा भेट्न जाँदाखेरि चाहिँ उनी सुतिरहेका थिए, एउटा प्रसङ्ग आउँछ, अनि भगवानजी उतातिर भोजन गर्दै हुनुहुन्छ, उनी सुतिरहेका थिए, माताजी जानुहुन्छ बोलाउन, उनी सुतिरहेको अवस्थामा पनि उनको शरीरबाट कृष्ण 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 मात्रै निस्किरहेको थियो। उता सुदामा पनि कृष्ण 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 कृष्णमै रमाउनु भएको थियो।
त्यो त्यस्तो होइन, त्यसको कुरा रहस्य अर्कै छ बाबु। के रहस्य छ भने नि, तपाईँको चाहिँ नि आज 10 तोला सुन आज बिहान कसैले चोरेछ, थाहा पाउनुभयो, अन्तर्वार्ता लिन यहाँ आउनुभयो भने तपाईँले मसँग अन्तर्वार्ता लिँदा पनि त्यो सुन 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 जसरी आइरहेको हुन्छ नि, हो त्यही आउनुको नाम त्यो बताएको हो। त्यो कुरा भयो। त्यो जसलाई आफ्नो इन्ट्रेस्ट परेका चिजहरू चाहिँ नि जो हुन्छ नि त्यो त बारम्बार आएको आइगइरहन्छ, आएको आइगइरहन्छ। त्यस्तो आएको आइ बनाऊ तिम्रो स्वभावैले म आत्मा हुँ, शरीर होइन म आत्मा हुँ, शरीर त मेरो उपकरण हो, यो विश्वको सेवा गर्न आएको हो, शरीरले विश्वको सेवा गर्छ, मनले ईश्वरको याद गर्दछ, आत्माले परमात्मा प्राप्त गर्दछ। यो कुरा बारम्बार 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 त्यही द्वारकामा आए जस्तो गरी यो आओ, यहाँ म सधैँ बस्न आएको होइन, बढीभन्दा बढी 90-100 वर्षको लागि आएको हो। त्यसपछि गल्त समातेर पनि जान्छ, राजा मन्त्री चाहे कोही गुरु महागुरु कोही कोही किन नहो जानुपर्छ। यो कुरा बारम्बार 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 आइजाओ। र यहाँ यति समय छ भनेपछि यति समयभित्र मैले जे गर्नुपर्ने यहाँदेखि करोड अरबौँ खरब युगसम्मको लागिलाई चाहिँदो कमाइसक्नुपर्नेछ। मैले त्यहाँसम्म अमर सम्पत्ति कमाउनु पर्नेछ। त्यो अमर सम्पत्ति के हो? ईश्वर बुद्धि, ईश्वर भाव। ईश्वर भनेको समष्टि, व्यापक, व्यापकलाई ईश्वर भन्छ है। कुरा बुझ्नु कोही यो
एउटा कुरा बताउनु त, जसरी यदि कसैले भागवत सुन्यो र कृष्णको कथा सुन्यो भने कृष्णलाई उसले चिन्न पायो, कमसेकम कृष्णको लीलालाई उसले सुन्न पायो भने त्यो लीलामा भगवानका विभिन्न घटनाहरू सम्झेर भगवानको चिन्तन गरेर कमसेकम ऊ बरु खुसी भएको देखिन्छ। तर अनात्मा, आत्माको कुरा, ईश्वरको कुरा उसले चाहिँ त्यो निराकारमा त प्रेम गर्न सक्दैन, निराकारलाई त समात्ने हाँगो छैन, निराकार त चिन्न सकिँदैन, निराकारमा रमण गर्न त सक्दैन नि मान्छे। तर कृष्ण, राम त्यो लीला सम्झ्यो भने त लीलामा आनन्दित हुन्छ नि उसले।
होइन बाबा, यसो छ, जस्तो यो तपाईँको जीवनमा जे जे गर्नुभयो नि त्यो त तपाईँको लीला हो नि, हो।
तर मेरो लीला र भगवानको लीला त फरक भयो।
तर त्यो त्यस्तो नजाऊ न त्यता त्यही। अनि त्यहाँभित्र जो यो लीला गर्नेवाला तपाईँ हुनुहुन्छ नि भित्रपट्टि, त्योसँग तपाईँको चिन्जानै छैन, तर देखे पनि छैन अहिलेसम्म त्यहाँभित्र यो लीला कसले गरिरहेछ, यो भित्र मेरो मनको भित्र बसेर लीला कसले गरायो भन्ने कुरो थाहै छैन तिमीलाई। तर पनि थाहै नभए तापनि सबैभन्दा तपाईँलाई बढी प्यारो के को छ? त्यही आत्माको छ। ल, आत्मासम्म पनि मान्छे गएन, सबभन्दा प्यारो के को छ? प्राणको छ। प्राण नजाओस्, मन जाओस्, बरु बुद्धि जाओस्, विद्या जाओस्, धर्म जाओस्, प्राण नजाओस्, यस हो। अनि त्यो सबभन्दा बढी प्राणको छ। अलिकति जाने मान्छेलाई त आत्माको हुन्छ, प्राणको त केही हुँदैन, आत्माको हुन्छ। आत्मा जतिको प्यारो कसैको छैन, सबैलाई आफ्नो आत्माको प्यारो छ। तर त्यो आत्मा निराकार छ, उसले देखाएको छ त। सबभन्दा बढी प्यारो त त्यो नदेखिने आत्मासँग पो हुन्छ त। अनि किन भने छोरा कसलाई चाहिएको? आत्मालाई, त्यही आत्मा। बुहारी कसलाई चाहियो? त्यही आत्मालाई। नाति नाति कसलाई चाहियो? त्यसैले चाहियो। राज्य कसलाई चाहियो? त्यसैले चाहियो। धन कसलाई चाहियो? त्यसैले चाहियो। नेपाल कसलाई चाहियो? त्यसैले चाहियो। विश्व कसलाई चाहियो? त्यसै। महादेव कसलाई चाहियो? त्यसैले चाहियो। विश्व कसलाई चाहियो? त्यसैले चाहियो। सुख कसलाई चाहियो? त्यसै। शान्ति कसलाई चाहियो? त्यसै। अमरता कसलाई चाहियो? त्यसै। त्यही निराकारलाई चाहिएको हो। त्यो चाहिँ वस्तु हो मूल प्यारो त। यी झुकिएका छन् जाँड पिउँदै, अनि त्यहाँ त यही हिप्पी तालमा रहेर यसैलाई चाहिँ प्यार भन्ने सोचेका हुन्छन् धेरै जसोले, र यो बाहिरको बाहिरी खेललाई देखेका हुन्छन्। त यो रामले दिनुभएको आदर्श, कृष्णले दिनुभएको आदर्श विश्वको लागिलाई शिक्षा होस् हो। त्यो भित्र, त्यो खेलभित्रको रहस्य विद्वान र ज्ञानीहरूले उजागर गरिदिउन् र उनीहरूले लिएर आफ्नो जीवन पनि चरितार्थ गर्नु भन्नको लागि यो शास्त्र पुराण लीलाहरू हुन्। ती लीलाभित्र धेरै सारगर्भित कुराहरू छन्, ज्यादै गहिराइमा छन्। अनि बाहिरी वेदान्तहरू भनेको भर्सकभित्र गहिराइबाट बाहिर निकालिदिएको हो। त्यसो भन्दा ओजन पर्छ र अलिकति उचाल्न गाह्रो मान्छन्, लीलामा अलिकति रङ्ग माने जस्तो मान्छन् है। त यो हाम्रो जीवन बाँच्नु नै यही नै लीला हो। यो जीवनको रहस्य के हो त भन, बाँचुन्जेल पनि यस कृति र एउटा सबैको हाई हाई नै भएर रहनु र गएपछि पनि यो शरीर छोडेर भोलिपल्ट पनि निशङ्क भएर सर्वव्यापक परमात्मामा एक हुन पुग्नु। जसरी बागमती गएर चाहिँ नि
त्यो सर्वव्यापक परमात्मा या ईश्वर चाहिँ कस्तो हुनुहुन्छ?
जस्तो भन्ने छु अब यस्तो हो, प्रशान्त महासागरमा गएर हिन्द महासागर मिसियो, हिन्द महासागरमा गएर बागमती मिसियो नि। हिन्द महासागरमा यो मिसिँदा ऊ सागरै भइहाल्छ, केही गर्नु पर्दैन त्यसले है। जुनसुकै हाम्रो यो घटेकुलो गएर मिसिए पनि उही भइहाल्छ। त्यस्तै गरी ईश्वर भनेको व्यापक तत्त्वलाई मात्रै भन्छ। यो
त्यसको कुनै स्वरूप छैन।
एउटा कोही भारत बस्ने, नेपाल बस्ने, जापान बस्ने, जर्मन बस्ने त्यस्तो होइन, त्यो ईश्वर त्यस्तो होइन। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। भगवान्ले गीता भन्नुहुन्छ सम्पूर्ण किरादेखि लिएर महादेवसम्मको हृदयमा जो बसेको छ त्यसको नाम हो ईश्वर। गीताको अनुसार त त्यही हो। सर्वभूतानाम भनेको सर्वप्राणीनाम, किरा कमिलादेखि शङ्कराचार्यसम्म सबैभित्र एक नसले बसेको जो छ त्यसैको नाम नै ईश्वर हो। र हामीले ध्यानमा हेर्दा पनि त्यही हो, ज्ञानबाट हेर्दा पनि त्यही हो, कृष्णले भने पनि त्यही हो, अर्जुनले सुनेको पनि त्यही हो। ईश्वर भनिसकेपछि सर्वव्यापक हुन्छ, तर लीला चाहिँ भनेको सीमित हुन्छ। जस्तो तपाईँ भनेको त अर्कै आदर्शवान भित्री पुरुष हुनुहुन्छ, तपाईँको लीला भन्ने त टुक्रा टुक्रा रिल रिल फिट फिट अलग अलग हुन्छ नि। त्यस्तै सीमित सीमित लीलाहरू भनेको एउटा क्लासिकल विद्या दिनको लागिलाई एक एक लीलाहरू गरेका हुन्छन्। यो रहस्य बुझ्नको लागिलाई बाबा सत्सङ्गतको नितान्त आवश्यक पर्छ।
हाम्रो समाजमा जुन भागवतहरू चलिरहेको छ होइन, हाम्रो समाजमा भागवत चलिरहेको छ होइन, परमानन्द सरस्वती गुरुदेव त्यही देवघाटमा हुनुहुन्थ्यो, हजुरले सायद दर्शन पनि पाउनुभयो होला।
दैविक शास्त्र र अध्यात्म शास्त्र जरुरी
उहाँहरू जस्ता महापुरुषहरूले चाहिँ भागवत गर्नुपर्छ भनेर चाहिँ देश देशान्तर हिँड्नुभयो। र अब हाम्रो वैराग्य त के वैराग्य होइन, अब सुखदेव जस्ता महामुनिले पनि त्यही भागवतकै बारेमा चाहिँ बताएको कुरा देखिन्छ। त्यसमा त भगवानको लीलाकै कुरा छ, त्यहाँ त त्यही भगवान राधा कृष्णकै राधा भन्ने शब्द पनि उहाँले उच्चारण गर्न नसकेको, उच्चारण गरेको भए समाधि परम समाधिमा पुग्ने कुरा, त्यस्ता महा अब वेदान्ती अथवा चाहिँ तत्त्वदर्शीहरूले पनि भगवानको लीलामा रमण गरेको कुराले गर्दा भक्तिमा त अर्कै तत्त्व छ होला नि त भन्ने लाग्ने कि।
होइन। यो बालकले गर्ने भक्ति, एउटा अलिकति सक्षम बुझेकाले गर्ने भक्ति, परम बुझेकाले गर्ने भक्ति। बच्चाले देख्ने कृष्ण कुन हो भन्ने ऊ त्यो फोटोको कृष्ण हो। अनि भक्तले देख्ने फोटो को हो भन्दा हृदयमा देखिएको कृष्ण हो है। ज्ञानीले देखेको कृष्ण कुन हो भन्दा सबै रूप हो, यो सबै विराट हो, यो जम्मै कृष्ण हो।
त्यही त विराट स्वरूप छ नि उहाँको,
हो, त्यो दृष्टि अनुसारको सृष्टि हुन्छ बाबु। बालक दृष्टि, प्रौढ दृष्टि है, अनि एकदम निष्कर्षमा पुगेको दृष्टि, उत्कृष्ट दृष्टि हो, सुखदेवको जस्तो दृष्टि।
त्यो सुखदेवको जस्तो दृष्टि
दृष्टि एव सृष्टि, दृष्टि नै सृष्टिको रूपमा भाषित भएर आउँछ। त्यस कारणले यो दृष्टि अनुसार हुन्छ। वास्तवमा राधा भन्नु तपाईँले शब्द ल्याउनु भयो, रा भने राजद्रव्य धातु हो। राजद्रव्य धातु भने यो रञ्ज राजते रञ्जते रञ्जयते, जो आनन्द प्रकाश उमङ्ग उमङ्ग, भित्रै उमङ्ग, बाहिरै उमङ्ग, माथि उमङ्ग, भूत उमङ्ग, भविष्य उमङ्ग, अहिले उमङ्ग, यो उमङ्गको नाम प्रकाशै प्रकाशको नाम रा हो। धाको अर्थ हो धारणा। त्यस्तो प्रकाशलाई धारणा गर्ने बुद्धिलाई नै राधा भने हुन्। त्यो ट्याङ्को बजाउँदैमा त्यो कुरा ज्ञान कहाँ आउँछ र? सङ्गतमा जानुपर्छ, ब्रह्मज्ञानीहरूसँग जानुपर्छ त्यो कुरा जान्न त है। र अब त्यो कृष्ण को हुन्? कर्षति त्यो कृष्ण, ब्रह्माण्डलाई नै जसले खिचेको छ त्यो कृष्ण हो। जस्तो डलरले पुरा विश्वको मानवलाई खिच्यो नि, तर कृष्णले त चरा गिद्ध गणेउला देउता पितृ ईश्वर सम्बन्धलाई खिच्यो। कृष्ण कर्षण भने कर्षण गर्नु, खिच्नु, आकर्षण गर्नु हो। त्यो खिच्ने तत्त्वको नाम हो कृष्ण। अब यिनीहरूले भक्ति त गरेर देख्नुहुन्छ तपाईँ, हाम्रो लाटा बुद्धिले के भक्ति गर्यो भने के गर्यो, तर नगर्नु मामा नहुनु मामा भन्दा कानु मामा त कति मामा त छन् नि कमसेकम। त्यही गरी गरी गर्न बिस्तारै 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 सत्सङ्गतमा आइपुग्ने हो नि, महापुरुषहरूमा पुग्ने हो नि, महाशास्त्रमा पुग्ने हो नि, महाध्यानमा पुग्ने हो नि, महाज्ञानमा पुग्ने हो नि, गरी गरिकन। त्यो एमए गर्ने, डक्टरेट गर्ने, पिएचडी गर्नेले पनि पहिला कबाट कबाट कका के के गर्दै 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 गएको हो नि त। त्यस्तै यो पनि प्रथम भूमिका हो बाबा। अनि त्यहाँबाट त्यस्तै गरी स्वाहा स्वधालाई सम्झनुहोस् तपाईँ, यज्ञहरूलाई अनि दोस्रो भूमिकाको हो भने, अनि जप ध्यान यो तेस्रो भूमिका हो भने, अनि समाधि चौथो भूमिका, योग चौथो भूमिका हो भने, अनि योग समाधि पाँचौँ भूमिका हो भने, ज्ञान छैटौँ भूमिका हो भने, लक्ष्य सातौँ भूमिकामा पर्छ, सातौँ खुड्किलामा पर्छ बाबु। त्यसो हुँदा यहाँ तपाईँले हेप्ने कुनै पनि छैन। बाह्रखरी तपाईँले पिएचडी गरे भन्ने बाह्रखरीलाई लात्ताले हान्नु उ गरेर मिल्छ र, आगो हाल्न मिल्छ र? मिल्दैन नि। हामी त्यहीँबाट आएका हौँ नि।
होइन, यो हामीले शास्त्रमा जे सुनिन्छ त्यही कुरा बुझ्ने र प्रश्न सोध्ने नै हो गुरुदेव होइन। जस्तो समाधि धेरै माथिको उच्च स्तरको कुरा गरिरहँदा त्यही सुखदेवकै प्रसङ्ग म फेरि सोध्न चाहन्छु।
यहाँ सोध्नुहोस्।
सुखदेवजी समाधिमा लीन हुनुहुन्थ्यो जब आमाको गर्भबाट उहाँ निस्केर उहाँ सिधै अगाडि बढ्नुभयो, परम समाधिमा बस्नुभयो र त्यो परम समाधिमा बसेको सुखदेवले जसलाई ब्रह्म आनन्दमा रमण गरिरहेको थियो उसलाई अहो बकियम स्तनकालकूटम भन्ने श्लोक सुन्दाखेरि पागल भएर समाधि छोडेर उफ्रिएर हा कृष्ण भन्नुभयो नि त फेरि।
त्यही त होइन, के ठुलो कुरो भयो त? ऊ आफ्नो समाधिको माथि आनन्द लिइकन, त्यो आनन्द आफ्नो ढुकुटीमा राखिकन अरू पनि अझ बढी बाहिर रोचकहरू देखियो भने त त्यसमा जसले पनि हा गरिहाल्छ, राम्रै कुरा हो।
भनेपछि समाधि भन्दा त माथि त
त्यसमा उनी समाधिस्थ छन्, ज्ञानी छन्। त्यहाँमाथि बाहिर थप्यो भने सुनमाथि सुन त हुँदै हो, सुगन्ध पनि थप्यो भने राम्रै कुरा भयो, आहा त गर्नु परिहाल्यो नि।
अघिसम्म बाहना आउँदैन थियो, अहिले सुनमा गर्न आउन सुगन्ध आउन थालेछ।
जसो भेद चाहिँ कहीँ भएन, भेद चाहिँ रहेन होइन, माथि र तल, ठुलो र सानो, यो बाटो ठुलो यो बाटो कनिष्ठ भन्ने पनि रहेन, सबै बाटाहरूले।
त्यस्तै कुरा हो, केही पनि फरक होइन, भेद छैन। सबैबाट प्रथम कक्षा पनि एकदम जायज हो, 5 कक्षा पनि ठिक हो, 8 पनि ठिक हो, 9 10 11 12 13 1 14 हुँदै हुँदै डाक्टर PhD पनि एकदम ठिक हो। यहाँ फलानु चाहिँ कक्षा बेटीको हो भन्न तपाईँले कुनै हालतमा पनि पाउनुहुन्न। र अनि कह नचिन्दैको बच्चा यो त क पनि नभएको हुनाले यो त बेकार हो भन्न पनि तपाईँले पाउनुहुन्न, अधिकार छैन भनेपछि त तपाईँ सम्झाउनु पर्यो। विश्वमा खेर जाने कुरा केही पनि छैन। आफ्ना आफ्ना कक्षा अनुसारका दर्जा हुन्छन्, लियाकत हुन्छन्, कक्षा अनुसारका अधिकार हुन्छन्। जुन कक्षामा पुगेका छौ, जेमा तिमीले चाहिँ नि तालिम लिएर चाहिँ नि गरेका छौ, सफल गरेका छौ, हासिल गरेका छौ योग्यता, तिमीलाई त्यो पद हाजिर हजुर छ। तर तिम्रो योग्यता नभएको पद त तिमीले पाउन मिल्दैन नि त। कुरो त्यस्तै। तर त हामी योग्यतावान, योग्यता त मैले भने कहाँसम्म चाहिँ मान्छेको योग्यता भने नरक जानदेखि लिएर साक्षात् नरकदेखि लिएर साक्षात्कारसम्म खुल्ला छ मानवलाई। चाहे कोही मानवले पत्याउ चाहे नपत्याउ, कोही विद्वानले पत्याउ चाहे नपत्याउ, भएको कुरो त जस्तो मैले हातमा एउटा माने एउटा फलामको किला लिएँ भने कसैले पत्याउ या नपत्याउ, म त मान्दिनँ त्यसलाई किला भनेर, नमान न, म अलिअलि मात्रै थोरै नै मान न, चाहे मान्न चाहेन, कुरो त यस्तो छ। रियल कुरो रियलै हुन्छ, कहिले पनि दायाँ बायाँ हुँदैन।
ठिक, बहुत सुन्दर, बहुत सुन्दर।
यसलाई भन्छ साक्षात्कार। साक्षात्कार हुन हरलाई एकदम मानव जतिलाई र मैले अघि नै सुरुमा नि भने 10 इन्द्रिय र मन प्राणमा व्यवधान नभएका मानव जतिलाई साक्षात् नरकदेखि लिएर सुँगुर हुनदेखि लिएर साक्षात् महादेवमा उत्रन क्षमता सबैलाई प्रभुले पुरा एक नासमा भरेर राखिदिनु भएको छ। तर मानव मात्रलाई, पशुपन्छीलाई नि छन्द छ, तिनीहरूलाई फेरि मानवमा आइसकेपछि अनि फेरि पाउँछ।
अब यत्रो 80 वर्षको उमेर हजुरको छ होइन, यो उमेरसम्म कति धेरै भक्तहरूसँग हजुरको दिनदिनै भेट हुन्छ, सत्सङ्ग हुन्छ होइन, प्रश्न उत्तर हुन्छ। मूल रूपमा हजुरले हाम्रो समाजमा देखेको हाम्रा भक्त सज्जनहरूमा भएको दुविधा कस्तो देख्नुहुन्छ? के कुरामा बढी चाहिँ भक्तहरूमा दुविधा छ गुरुदेव?
यस्तो छ हजुरको। यसमा के छ भने अब लिटिल नलेज डेन्जर हुन्छ हो।
Little knowledge is dangerous thing.
आधा घन्टो पानी छचल्किन्छ, छर्किन्छ, बाहिर पनि आउँछ, भरि टम्म भरेको छ त्यस्तो छचल्किन्न। त्यस्तै गरी हाम्रा बालबालिकाहरू कोही यो भक्त र कोही यो धर्म र त्यो धर्म, यो भगवान् र त्यो भगवान्, यो कर्म र यो विधि, यो शास्त्र र त्यो शास्त्र, यो गुरु र त्यो गुरु, यो तीर्थ र त्यो तीर्थ गरेका हुन्छन् बिचराहरू। त्यो गर्छन् गरून्, स्वाभाविकै हो, त्यसमा केही ऊ छैन, फरक छैन होइन। तर भक्तहरूमा, हाम्रा भक्तहरूमा मसँग आबद्ध भएकाहरू जो छन् यिनीहरू लगभग यो संसारको ज्वालाले दग्धमान छैनन्, कोही पनि त्यति दग्ध हुँदैनन्। मैले भेटेसम्म, मसँग सम्पर्क छैन त मैले त्यो भन्न सक्दिनँ, जतिसँग सम्पर्क भए कोही 20 डिग्री मा, कोही 40मा, कोही 50, 60मा, 70मा, 80मा, 90, 95सम्म पनि निर्धक्क जस्तै भनौँ, बिहानको भूकम्प आउँदा पनि असर केही पनि कत्रो कुरो थियो।
हजुर,
यो शरीर गएको दिन पुरै ब्रह्माण्डै गएको समान हुन्छ, चन्द्र सूर्य केही पनि रहँदैन।
हुन्छ, रहन्न।
त्यस्तो त खप्नु होइन कसैलाई भयो बेल्याङ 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 एकछिन हल्लिएकोले कत्रो ठुलो कुरो हो। यो स्थितिमा आइसकेका छौँ। तर पनि त्यसको साथसाथै यो पनि शिक्षा दिएको छ कि सानोलाई पनि सानो नदेख, त्यही सानो नै ठुलो भएको हो।
हजुरका सम्पर्कमा रहने, हजुरले बार बार बताइरहनु भएका भक्तहरू त अब एक किसिमको एउटा अवस्थामा पुगिसक्नुभयो होला। बाहिरबाट जो बेला बेलामा भेट्न आउनेहरूमा सामान्यतया के खालका जिज्ञासाहरू लिएर आउनुहुन्छ भन्ने कुरा मैले सोध्न,
हजुर, उहाँहरू अक्सर गरी मेरो परिचित, म यसैबाट छु, मेरो सत्सङ्ग प्रवृत्ति भन्ने थाहा छ, थाहा पाएरै आउनुहुन्छ।
कस्ता खालका जिज्ञासा राख्नुहुन्छ?
त्यसो हुनाले अक्सर यहाँ आउँदाखेरि मसँग
लौ न महाराजजी मेरो छोरो भएन भन्न आउनुहुन्न,
आउँदैन कोही पनि आउँछ, सबैलाई यो परिचय भइसक्यो। मेरो यहीँ काठमाडौँमा नै
मेरो व्यापार चलेन महाराजजी भन्दैनन्।
मैले यहीँ नै चाहिँ नि हजुरको 50-60वटा शाखा उपशाखाहरू चलाएको हुँ यही काठमाडौँ भ्यालीमै है। त चिन्छन् मलाई त्यहाँ है, चिन्छन् र अब यही सोध्नु भन्दा आउँछन् के अरे है। ऊ एउटा पोखराबाट आइरहेको त्यो पनि सोध्न छोडिसकेँ। अब भर्खर अहिले 4 महिना भयो भेटघाट भएको, सोध्दै थिएँ सोध्दै थिएँ सोध्दै थिएँ, छ्याटे छ्याटे छोडी गयो अब सोध्न।
अन्तमा हजुर मूलतः
मलाई सन्तोष छ आजसम्म मबाट जो भयो नि असन्तोष मान्न पर्ने कोही एकजना अलिकति 2 डिग्री 5 डिग्री 7 डिग्री चाहिँ त्यसो असन्तोष भएको एकजना भयो होला, दुईजना भयो होला अहिलेसम्म जीवनमा, नत्र म सन्तुष्ट छु, धन्यवाद छ। यतिमा छु।
वेदान्त को हजुर मूलतः हजुरले व्याख्याता भएको कारणले वेदान्त अलिकति बुझ्न चाहनेलाई वेदान्त भनेको के हो र यसले बताउन खोजेको के हो अलिकति सटिकमा बताउनुहोस् त।
हजुर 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 हजुर। वेद अन्तः, वेद भनेको ज्ञान, विद ज्ञान धातुबाट वेद भन्छ। वेद भनेको संवेदन, वेदन संवेदन, वेदन भनेको थाहा पाउनु, मलाई वेदना पर मन भन्छ नि, थाहा, बोध, चेतना।
हजुर।
यो जगती चेतनाबाट माथि उठेको अन्त भनेको यसको सीमा काटेको त्यो पुरुषलाई भन्छ। यो बाटो यसको संवेदन भइकन, संवेदन बुझिकन यसबाट पारङ्गत भएर निर्वेद अवस्थामा पुगेको त्यस पुर्याउने त्यो सिद्धान्तलाई वेदान्त। जान्न बाँकी छैन अब, त्यस्तो भयो भने वेदान्त हुन्छ। यो सिद्धान्तले वेदबाट सुरु गर्छ है, पहिला त आचरणैबाट सुरु गर्छ। पहिला हो आचार, आचारहीनम न पुनन्ति वेदा, पहिला आचारमा लाऊ। आचारवानलाई आचार्यवान पुरुष हो वेद। आचारबाट आएका मान्छेलाई बल्ल वेद हात देऊ। अनि वेदका लायक नभएकालाई उनीहरूलाई सेवामा लगाऊ, त्यही संसारी सेवामा लगाऊ। उसलाई मन्दिर बनाऊ, पुल बनाऊ, बाटो बनाऊ, घाटो बनाऊ, अग्रम बनाऊ, तिम्रो जीवन आखिर कल्याणकारी जीवन हुन्छ, यश पनि पाउनेछौ, कीर्ति पनि पाउनेछौ, तिमीलाई गौरव पनि आउनेछ, राम्रो हुन्छ। होइन भने आचरण बनाऊ, तिमी वेदज्ञ बन, देवज्ञ, वेदज्ञबाट देवज्ञ बन, देवज्ञबाट तिमी आत्मज्ञ बन, आत्मज्ञबाट तिमी सर्वज्ञ बन, सर्वज्ञबाट पनि अझ अगाडि ब्रह्मज्ञ हौ। हेर यो वेदान्त यहाँ A to Z सम्म छ वेदान्त। सुरुबाटै आचरणबाट उठान गरेर ब्रह्मज्ञसम्म लान्छ यसले वेदान्तले है। जस्तो अब युनिभर्सिटीको पढाइ समान मान्नुहोस् तपाईँ वेदान्त भनेको है, वेद भनेको क्याम्पससम्म मान्नुहोस् तपाईँ है, एसएलसीसम्मकोलाई। अनि तपाईँ अरू शास्त्रहरू सम्झनुहोस्, अरू शास्त्रहरू, अरू वेदभन्दा मुनितिरका शास्त्रहरू, धर्म शिक्षा, कर्म शिक्षा, व्यवहार शिक्षा, इतिहास शिक्षा, भूगोल शिक्षा, पुराण शिक्षा, ज्योतिष शिक्षाहरू एसएलसीसम्मका हुन्। यति हो, यही अनुरूपका छन्। त वेदान्त 81 वेदान्त फल्ने होइन। तपाईँको आचार्य गर्नु पऱ्यो भने त पहिला सुबन्त तिगन्त गर्दैदेखि पहिला कक्षाबाटै त जानु पऱ्यो क्या नि, पूर्व मध्यमा उत्तर मध्यमा शास्त्री गरी गरिकन आचार्य बन्यो त हो नि। तसर्थ त्यो वेदान्त चाहिँ कोही यो पाठ नपरेको होइन, उसले त्यो पार नगरिकन त्यहाँ वेदान्तमा पुगेको हुँदैन। कोही शब्दको वेदान्त शाब्दिक वेदान्त त होला सही, सुने भरमा के गर्ने है।
हजुर होला।
खासै संवेदान्त भेदान्त इति वेदान्त, भेदभाव रहितमा जान्छ वेदान्तमा। भेदान्त रहितम वेदान्तम, भेदको अन्त्य भयो कि वेदान्त भयो। जबसम्म भेद रहन्छ तबसम्म वेद रहन्छ। त्यो वेदले उपचार गर्नुपर्छ त्यो भेदभरिलाई। जब भेद समाप्त भयो सबैमा भित्र, अब मैले अघि भने मान्छेको बानी व्यवहार खराब हो, बुद्धि खराब हो, बोलाइ खराब हो, हिँडाइ खराब हो, आत्मा खराब पनि होइन, टाउकाको हाड खराब पनि होइन, रौँ खराब पनि होइन, मुटु कलेजो खराब पनि होइन, पैतालाको ऊ खराब पनि होइन, त्यो मान्छेको कुनै बाउ खराब पनि होइन, आमा खराब पनि, केवल त्यसको बानी व्यवहार र सोच समझ खराब।
त्यसको सङ्गत खराबीको सङ्गत गर्नाले त्यसो खराबी सङ्गत सल्किएको मात्रै हो। त्यही पनि जन्मदै आउँदा खराब थिएन त्यो है, पापी पनि थिएन, खराब पनि थिएन, दुष्ट पनि थिएन त्यो, क्रोधी घमण्डी केही पनि थिएन त्यो। तर आएपछि सल्क्यो, सङ्गत गुणको फल लाग्यो त्यसलाई। त यी मान्छेहरू निर्दोषी छन्, सब ब्रह्मस्वरूप छन्, तर लागु भागु चाहिँ नि यहाँ आएपछि जान्दैनन् र कुसङ्गत गरिदिन्छन् र कुसङ्गतको फल लाग्छ र कोही क्रोधी, कोही राजनीतिक, कोही के नीति, कोही के नीति, कोही दुष्ट नीति, पाप नीति लिएर चाहिँ नि चल्छन् र अनि उनीहरूका इतिहास र लीला चरित्रहरू दूषित देखा परेका हुन्। यी जन्मदाता कञ्चन गङ्गाजल जस्ता भएर जन्मेका हुन्। है, बिचैमा सल्किएको रोग हो। त्यही रोग नसल्काउ भन्नको लागिलाई यो शिक्षा दिइन्छ। र अनि रोग मात्रै नसल्काउने होइन कि स्वस्थता पनि बढी बढी तेजवान बन भन्नको लागिलाई अनि यी शिक्षाहरू हुन्। र यो वेदान्तले के भन्छ भने तिम्रो सुसुप्त भइरहेको ब्रह्मज्योतिलाई जगाऊ। त्यो जगाउँदाखेरि एक कक्षादेखि आचार्यसम्मको सबै सक्रिय बन्छन् र जागृत बन्छन् र तिम्रा जीवन पनि एउटा उत्कर्षमा पुग्छ र अनि तिम्रो प्रकाशले गरिकन अरू पनि धेरैले जीवन लाभान्वित गर्छन्, राष्ट्रैले गर्छ, विश्वले नै गर्छ, स्वर्गका देवताहरूले समेत जय जयकार गर्छन्। तिमीसँग त्यो सम्पदा छ, हर व्यक्तिसँग लुकेको छ। आनन्दको सागर, प्रशान्त महासागर त के होला, त्यति आनन्दमा हरेक व्यक्तिभित्र लुकिया छ। धर्मको पहाड सगरमाथा त त्यति के होला, त्योभन्दा बढी चिज सबैभित्र छन्। ज्ञानको ऊर्जा हुने स्रोतको त्यो चिप चाहिँ नि जो छ, जस्तो अब 10 लाख जिबीको चिप होला त्यो छ, हर व्यक्तिसँग त्यो चिप लगाएको छ। त्यो त 1% मात्रै प्रयोग गरे हुन्छन्, ज्ञानीहरूले 10-50% मात्रै प्रयोग गरे होलान् है, भगवान्ले चाहिँ गरे होलान् लाख जीबीको प्रयोग गरेका होलान् महादेवहरूले भनौँ न। त्यसको प्रयोग आफूसँग भएको प्राकृतिक then, ईश्वरीय देनलाई सदुपयोग र ऊर्जादार, यति त हो नि शिक्षाको काम। गरिदेऊ जीवन, तिमी पनि स्वस्थ, धरती पनि सुन्दर, समाज पनि सुन्दर, आनन्द पनि हुन्छ, उमङ्ग पनि हुन्छ, द्वन्द्व पनि जान्छ। अनेक भाँतीका मुद्दा मामला गोदा मारी कहीँ कोही द्वन्द्व शत्रु यो पनि हुँदैन। सत् शिक्षा ल्याऊ, सही शिक्षा ल्याऊ। बाँच्ने कला, सोच्ने कला, बुझ्ने कला अनि अध्ययन अध्यापन गर्ने गराउने कला, यो सबै हामी भित्रैबाट उत्पत्ति गर्ने हो। बाहिर रुखा फल्ने होइन त्यो, बाढीले ल्याउँदैन त्यो, हरेक व्यक्तिले गर्ने हो। त्यो गर्नलाई यस्तो शिक्षण संस्थाहरू, गभर्मेन्टहरू नै तदारुक भएर यसको योजना परियोजनाहरू व्यवस्थापनको लागिलाई सहयोगी भइदिउन् र एक समाज, दुई समाज, तिन समाज गरी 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 गरिकन चाहिँ पुरा देशभरि हुन्छ, देशको हावा अनि विदेशमा जान्छ, विदेशभरि पनि हुन्छ है।
धेरै धन्यवाद गुरुदेव, आज हजुरसँग सत्सङ्ग गर्न पाइयो, एकदमै खुसी लाग्यो। र वेदान्तका अनि अझै मसिना मसिना कुराहरूमा फेरि पनि बसेर कुनै दिन संवाद गर्ने रहर छ। अन्तमा पनि फेरि आशीर्वादको रूपमा, आशीर्वचनको रूपमा केही भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई भने?
हजुर एकदम म सबै भन्छु, मानव भएर आएका छौ यदि यो विश्वमा मानव नामको टाइटल लिएर कोही आएका छौ भने मानव जस्तो जीवन दुखी भएको देख्दा ती पशुले के भन्लान्, अरू किरा फट्याङ्ग्राले के भन्लान्, अरू यी डाँडा पर्वतहरूले के भन्लान्, हातखुट्टै छैन तिनीहरूको, घर थर छैन, सम्झी सम्झँदैन केही छैन, यिनले के भन्लान्, धानका बालाले के भन्लान्, मकैका घोगाले के भन्लान्। मानव जस्तो भएर पनि दुखी र शोकाकुल र द्वन्द्वात्मक र एकदम दुखी जीवन हृदयलाई दुखी बनाउँछ भने अब यी रुखहरूले के भन्लान्, हाँसी हाँसिकन फल दिइरहेछन्, ती न प्यान्ट लगाएका छन् न टोपी।
छन्, न दसैँ तिहार मान्न पाएका छन्, न ती रुख वृक्षहरूलाई कसै मोल जल फल केही केही गरिरहेका छन् सधैँ, तर पनि उनले यता मिठा फल दिइरहेको छ भने तिमी त मान्छे पो हौ त। मैले भने पहिले सुरुमै ब्रह्माको सृष्टिमा सर्वोत्कृष्ट जीवन भने चाहिँ मानव हो। त्यस्तो हुँदा पनि खुम्चिएका जीवन किन बाँच्छौ? यो सारा ब्रह्माण्ड ऐश्वर्य हे मानव तिमीलाई हो। पशुपन्छी तिमीलाई, नदी नाला तिमीलाई, पहाड पर्वत तिमीलाई, सुनका खानी हिराका खानीहरू जम्मै तिमीलाई, बन्दुक बारुद गोली गर्दा जे जे चाहियो जम्मै तिमीलाई, मिठा गुलिया अमिला तिता टर्रा जम्मै तिमीलाई, राम्रो हिरा मोती मणि मारी जम्मै तिमीलाई, राजगद्दी तिमीलाई, जर्नेल कर्नेल जम्मै तिमीलाई, डाक्टर वैद्य हाकिम साकिम जम्मै नै तिमीलाई, सुन्दर लाउनका तासको चिनहरू जम्मै तिमीलाई, जुत्ता मोजा घडी मोबाइल कम्प्युटर जम्मै तिमीलाई, अझै अरू उत्पादन गर्नुपर्ने त्यो पनि तिमीलाई, पहिले भइसकेको इतिहास त्यो जम्मै तिमीलाई, अब भविष्य पनि जम्मै तिमीलाई, छोरा नाति जम्मै तिमीलाई, बाबुबाजे जम्मै तिमीलाई, यो विश्व नै तिमीलाई समर्पण छ। चन्द्र सूर्य तिमीलाई, वायुमण्डल जम्मै तिमीलाई, यत्रो विशाल आकाश तिमीलाई, इतिहास जम्मै तिमीलाई, 18 पुराण तिमीलाई, चारै वेद तिमीलाई, बाइबल तिमीलाई, कुरान तिमीलाई, चर्च पनि तिमीलाई, अनि मस्जिद पनि तिमीलाई, मन्दिर पनि तिमीलाई, सानो 16 हाते पनि तिमीलाई, 2 हाते पनि तिमीलाई, 4 हाते पनि तिमीलाई, काली महाकाली भयङ्कर डरलाग्दो पनि तिमीलाई नै, भयङ्करको भीमसेन भैरव पनि तिमीलाई नै, श्याम सुन्दर नारायण पनि तिमीलाई नै, राम पनि तिमीलाई नै, जम्मै सत्य द्वापर त्रेता युग तिमीलाई नै, सत्व रजतम तिनै गुण तिमीलाई नै, वेदान्त पनि तिमीलाई, वेद पनि तिमीलाई, गुरु शङ्कराचार्य जम्मै तिमीलाई, कबीर तिमीलाई नै, गुरु नानक तिमीलाई, सीता तिमीलाई नै, राधा तिमीलाई नै, जति लुट्छौ जति लिन्छौ ल्याऊ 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 ल्याऊ, अनि बुद्धि पनि तिमीलाई नै, विद्या पनि तिमीलाई नै। र त्यति मात्रै होइन, म स्वयं ब्रह्माण्डको अधिपति परमात्मा पनि तिमीलाई, म तिम्रै हृदयमा छु। यस्तो मानव जीवनलाई यस्तो शिक्षा दिन न अहिलेको आधुनिक युएसएले दिन सक्यो, न लन्डनले दियो, न रुसले दियो, न चिनले दियो, न Australia, America, New Zealand, Holland, Poland, कसैले दियो, न भारतले, न नेपालले। यसमा मलाई रुँ रुँ लाग्छ, दिक्क लाग्छ। मानव जस्तो भएर हे नारायण, म जस्तो बच्चैदेखि केही नभएको त मस्त राम छु, यी त राजा राजा पो त है। त्यसो भन्दा मान्छे भएर गोसे मुन्डेर रुन्चे मुखे रुन्चे जीवन मान्छे नबाँचे राम्रो हुन्छ। त्यसले पाले कुखुरा भालेले के भन्ला, त्यसले हाम्रो मालिक त मुख खुम्चिएको छ हो, त्यसले पाले भैँसीले के भन्ला, बाख्राले के भन्ला, परिवार गुण होला त्यसले के भन्ला, उसो घर आउने कौवाहरूले के भन्ला, कहिल्यै कौवा त्यसरी झगडा गरेर रुन्चे मुख लाएर बसेर देखाएको छ। मान्छे भएर यो मुख लाएर कहिल्यै कौवाले चोर्ने, यसले चोर्ने, रुखहरूले चोर्ने गरेको छ। मान्छे भएर यस्तो छिद्र भएको। हे नारायण, यो सम्झना मलाई कहिल्यै पनि नपरोस्, यो स्वप्न पनि नआओस् प्रभु। मानव त नारायण हो, म त मानवलाई नारायण र नारायणै देख्छु पक्का, जहिले पनि। मेरो दृष्टिमा तपाईँ पनि नारायण देखेको छु मैले। त्यो नारायणले यो चाहिँ नि एउटा फ्रेम हालेर आएको छ, मैले त त्यही देखिरहेको छु,
सबैमा त्यो हो।
सबैमा त्यही देखेको छु। बौलाएको पनि आत्मा बौलाएको होइन, बुद्धि बौलाएको हो, मन बौलाएको।
मैले त्यो हजुरको सुरुवातको कुराको प्रश्न सोध्न बिर्सेँ। अन्तिममा हजुरले सबै शास्त्र सबै पढिसकेपछि हजुरलाई के लाग्यो त्यो घटना जुन काठमाडौँमा कसैले भैँसीमाथि बसेर भैँसीको रगत भगवान्लाई चढाइरहेका थिए, गढीमाईमा चाहिँ चढाइन्छ, सारा नेपालभरि विभिन्न ठाउँमा, भारतमा पनि विभिन्न ठाउँमा जुन बलि चढिरहेको छ भगवान्कै नाममा, त्यसको बारेमा हजुरले पढिसकेपछि गुरुहरूको आशीर्वाद भइसकेपछि के बुझ्नुभयो?
बिचमा यो द्वापर युग गइसकेपछि बिचमा 2-4 हजार वर्ष शिक्षाको वर्जित भएछ, शिक्षा भन्ने कुरो बन्द भएछ, शिक्षण सधैँ बन्द भएछ। र अशिक्षित हुनका कारण यी बच्चाहरू न जसले बुझ्दैन त्यो मान्छे अबोध त बालक हो, बच्चाहरूले त्यस्तो गरी खेलेर खाने र त्यसरी चाहिँ पूजाआजा गर्ने गरेर छन्। एउटा बालकहरूले त्यो चलन चलाउँदै आएको।
विभिन्न यागहरूमा पनि चढाउनु भनेर चाहिँ शास्त्रमा उल्लेख भएको कुरा पनि छ नि फेरि।
त्यही त शास्त्र पनि त कुन शास्त्र हो, यो त्यही शास्त्र हो, तामस शास्त्र। अनि त्यो तामस शास्त्रमा कहिले किन भयो भन्नु होला भने ब्रह्मको सृष्टिमा, ईश्वरको सृष्टिमा दैत्य पनि पाल्नै पर्यो, राक्षस पनि पाल्नै पर्यो, भूत प्रेत नै साङ्गिने डाङ्गिने राङ्गिने हाँगिने जम्मै पाल्नै परेको हो। अब तिनीहरूले त यो पाउरोटी बिस्कुट पनि खाँदैन, दाल भात पकाएर पनि खाँदैन, अब बाघले खिचडी खाँदैन, खिर खाँदैन, त्यसले खाने त त्यही बाछा पाडाहरू खाने हो, जनावरहरू नै खाने हो नि त त्यसले हो। अब बिरालोले मुसो खाने हो है, मान्छेले खाने हो।
मान्छेलाई खाने होइन।
त्यस कारण तिनीहरूको लागिलाई, ईश्वरको लागिलाई त सबै परिवार हुन्, दानव पनि राक्षस पनि हो। तिमीहरूले गर्दा तिमीहरूको लागिलाई पूजा पनि त्यही पूजा चढाएर खाऊ, तिमीहरूको कामै जिउँदै पनि खाने, मारेर पनि खाने, तर गर्दा देवी देवतालाई चढाएर, देवी पनि त्यस्तै खाले देवीलाई चाहिँ नि महाकाली, रुद्र, चण्डी, उग्रकाली हो यस्तो कल्पना गरेर बनाऊ र हो त्यहाँ चढाएर तिमीहरूको आहारा त्यो हो भनेर यो पछिको कर्मकाण्ड तामस विभागको चाहिँ नि दिएको हो। शास्त्रमा चढेको कारण त्यो हो है। तर मानवलाई होइन, खासै मानव भनेको अलिकति शिक्षित, अलिकति विवेक विचार भएपछि मानव हुन्छ त्यो हो। त्यो मानवको लागिलाई होइन, त्यो मानविकी काम पनि होइन, मानविकी धर्म पनि होइन। त्यो उनीहरूको लागिलाई दिँदा उनैका शाखा सन्तानको पालन पोषण गर्दै आउँदा अब यिनीहरूले के मान्छन् भनेदेखि घटोत्कच भगवान्लाई मान्छन्। घटोत्कच भनेको भीमसेनको छोरो, कुनपट्टिको अनि हिडम्बा भन्ने राक्षसनीपट्टिको छोरो हो। यिनीहरूको भगवान् त्यो हुन्छ। अब त्यो हिडम्बा भन्ने राक्षस हो, त्यो राक्षसलाई त राक्षसले त यो केरा फलफुल खाने जात होइन त्यो हो। अब है हामी त्यसलाई बाँच्छौँ र त्योबाट सिद्ध भएर सुरक्षित भएर आएछौँ भन्ने बुद्धि परेका जति र सत्सङ्गमा नआउने र ईश्वरको भक्तिभाव, सात्विक भक्तिभाव नहुने र वैदिक पूजा विधि नबुझेका र मानविकीय आचरण नबुझेका र सङ्गत नभेटेका र गुरु नभेटेका हर्काको लागि अनि त्यो वर्गको आजापूजाको निमित्त शास्त्रमा चढेको थियो नारायण। यति नै हो, यति नै हो।
हुन्छ गुरुदेव,
शास्त्र कहाँको उपनिषद हेर्नु न, शास्त्र भने त कुन वेदमा छ त्यो र? त्यहाँ के भनेको छ भने वर्जयत ए मानवहरू क्षेत्री ब्राह्मणहरूलाई बलि वर्जयत, बलि काम क्रोध सुलोभ मोह मधुकास छित्वाम बलिमा अर्पयत। शास्त्रमा त यस्तो पो छ त, काम क्रोध लोभ मोह रूपी बलि, यो चाहिँ बलि चढाउ पो भनेको त शास्त्रले त। त्यो कहाँ छ भने त्यो देवी भागवत अर्थात् कालिका पुराणमा, उही कालिकै पुराणमा छ त्यो कुरा। मैले यसरी चाहिँ नि प्राणीको बलि देऊ भनेकै होइन, तर त्यही पुराणको एक खण्डमा चाहिँ नि यो तामसी खण्डमा हजुरको अनि त्यहाँबाट लेखिएको छ कि यसको रगत बलि दिए यो पाउने, यसले त्यो पाउने भन्ने छ। त्यो एकदम त्यो हाम्रो विषयमा पर्दैन। ल यसै गरी कुरा बुझ।
हुन्छ गुरुदेव, धेरै धेरै धन्यवाद सत्सङ्गको लागि समय दिनुभयो, आशीर्वाद दिनुभयो हामीलाई। हजुरको आशीर्वादले हाम्रो पनि मुक्तिको बाटो प्रशस्त होस्।
धन्यवाद। तपाईँ सुभाष कँडेल बाबु आउनु, मेरो पहिलो भेटघाट तपाईँको है। फोन मात्रै एकपटक दुईपटक भएको पहिला, नत्र भने भेटघाट अहिले भएको। यो तपाईँ निमित्त भएर आएर मलाई पनि स्मरण गर्न, पुनः आफ्नो पाठको स्मरण गर्ने मौका तपाईँले दिनुभयो। तपाईँले बार बार घच्याउँदै गर्नु भने मलाई पनि रि भइरहन्छ। अनि मेरो म बुढो हुँदै गएँ, पाठ बिर्सन्न मैले। तपाईँले एक एक प्रश्नहरू टाइम टाइममा आएर सोधिदिने गर्नुहोस्। म निश्चल निष्कपट, म नजानेको कुरा भन्नु मलाई जरुरत छैन, अनुभवमा नउत्रिएको कुरा भन्नु जरुरत छैन, मेरो ध्यानमा नउत्रिएको कुरा भन्नु नि जरुरत छैन, मेरै ध्यानमा उत्रे पनि अर्कालाई बाधा हुने कुरा उत्रिएको छ भने त्यो भन्नु मलाई जरुरत छैन। तर उपकारी र कल्याणकारी केही छ मसँग भने निश्चलसँग तपाईँले प्राप्त गरेर हाम्रा समस्त प्राणी, मानव प्राणी बन्धुवर्ग सबै आत्मस्वरूपहरूमा यही मेरो भेट पठाइदिनु होला। नारायण हरि ओम तत्सत, हरि ओम तत्सत।
हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ र सबैजना भक्तहरू जो बसेर यहाँ सत्सङ्ग सुनिदिनु भयो हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, जय होस्।
नारायण नारायण नारायण। यस्तो भइरहने गर्नुपर्छ।
The Secrets of Life with Subas Agam.